안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राई। मेरो YouTube channel learn Korean with सुभाषमा यहाँलाई आज पनि यो अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मेरो युट्युब च्यानल यहाँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइबको लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेर्दै आउनुभएको छ, पहिलादेखि सब्सक्राइब गरिराख्नु भएको छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि छोडिदिनु होला। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको माया, यहाँहरूको सद्भावले गर्दा नै हामीलाई अगाडि बढ्नलाई हौसला मिल्छ। यहाँहरूले प्रेरणा स्वरूप दिनुभएको, यहाँहरू उत्प्रेरणा स्वरूप दिनुभएको प्रतिक्रियाहरू हाम्रो लागि सधैँ मार्गदर्शन हुनेछ भन्ने मैले ठानेको छु। र साथीहरू, यहाँहरूलाई यो पाठ्यक्रम, नयाँ परिमार्जित पाठ्यक्रम अध्ययन गराउने क्रममा, अध्यापन गराउने क्रममा आज हामी 39 पाठको मुनवावा छङ्गो लिएर आएका छौँ। र मुनवावा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि ग्राइन्ड सायङसी छुई साङ भनेको छ है। यो ग्राइन्ड भनेको चाहिँ के हो त भन्दाखेरि ग्राइन्डर भन्नु भनेको है। ग्राइन्डर भनेको त तपाईँहरूलाई थाहा छ नै होला होइन। अब यो तपाईँको हामीले देखिराखेकै कुरा हो है। प्रायः गरी काम गर्ने साथीहरूलाई त थाहा नै हुन्छ ग्राइन्डर। ग्राइन्डरलाई चाहिँ प्रयोग गर्ने समयमा छुई साङ भनेको ध्यान दिनुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुरा है। के ख्याल गर्नुपर्छ, के ध्यान दिनुपर्छ, छुई साङ भनेको ध्यान दिनुपर्ने कुरा अथवा ख्याल गर्नुपर्ने कुरा। अब यसलाई हामी ढिला नगरिकन यसले भन्न खोजेको कुराहरू के छ त्यतातिर हामी जान्छौँ है त। अब यसलाई अलिकति माथि लगेर के भन्दैछ, अब ग्राइन्डर नुन, ग्राइन्डर चाहिँ है, ग्राइन्डर नुन भनेको ग्राइन्डर चाहिँ पारुन सोक्तोरो भनेको, सोक्तो भनेको चाहिँ गति है। अब यो चाहिँ ग्राइन्डर चाहिँ भनेको है, ग्राइन्डर चाहिँ है, पारुन सोक्तो भनेको चाहिँ छिटो गतिमा भनेको है, छिटो गतिद्वारा अथवा छिटो गतिले अथवा गतिमा, छिटो गतिद्वारा। अब होइजन हानुन भनेको घुम्ने है, होइजन हादा भनेको घुम्नु हो, अनि होइजन हानुन भनेको चाहिँ घुम्ने भनेको है, घुम्ने है। यो चाहिँ वनबान भनेको चाहिँ डिक्स भन्नु भनेको है, डिक्स भन्नु भनेको, डिक्स भनेको गोलो भनेको, ह्याङथे भनेको आकार भनेको, ह्याङथे भनेको आकार अथवा स्वरूप, सेप भनेको है, डिक्स सेप हो भन्नु भनेको है। अनि ए भनेको आकारको, नारुल भनेको चाहिँ ब्लेड है, त्यहाँ पत्ता हुन्छ नि त ब्लेड। खाजिन भनेको भएको, यहाँ चाहिँ लिएको नभनौँ, यहाँ चाहिँ भएको भनौँ। हाजिदा भनेको त लिनु हो, तर लिएको नभनौँ, भएको। छन्दोङ भनेको चाहिँ बिजुलीद्वारा सञ्चालित भन्ने अर्थ लाग्छ है, इलेक्ट्रिक भन्ने अर्थ लाग्छ, इलेक्ट्रिक भन्ने अर्थ लाग्छ। किनभने छन भनेको छन्गी, थोङ भनेको छाक्थोङ, सञ्चालन हुनु भनेपछि बिजुलीबाट सञ्चालित हुनेलाई चाहिँ हामीले छन्दोङ भन्न भनिन्छ। थोङचाक भन्दा भन्दा पनि हुन्छ, छाक्थोङ भन्दा पनि हुन्छ। पछाडिको दोङ आएको चाहिँ छन भनेको चाहिँ छन्गी, छन्गीद्वारा चाहिँ छाक्थोङ हुने भनेपछि बिजुलीबाट सञ्चालित हुनेलाई चाहिँ हामीले छन्दोङ भन्छ, इलेक्ट्रिक भन्दा भनिन्छ। खुङ्गुरो भनेको चाहिँ औजारको रूपमा भनेको है, यो चाहिँ औजारको रूपमा, औजारको रूपमा हो, औजारको रूपमा, औजारको रूपमा है। अब यहाँनिर चाहिँ के भन्दैछ भन्दा औजारको रूपमा मूलछेरुल भनेको चाहिँ वस्तुलाई, मूलछेरुल भनेको वस्तुलाई। अब यहाँनिर छल्तान हागना भनेको काट्ने अथवा, छल्तान हादा भनेको काट्नु, ने अथवा लाग्छ गना लागेपछि काट्ने अथवा, मूलछे भनेको वस्तुको, वस्तुको फोमियन, फ्योमेन भनेको सतह, सर्फेस भनेको है। मेकुरप्के भनेको चिल्लो गरी भनेको है, मेकुरप्के भनेको चिल्लो गरी, चिल्लो चिप्लो गरी है, त्यो चिल्लो गरी चाहिँ भन्नुपर्छ। अब मिकुरप्ता भनेको चाहिँ चिप्लो हुनु हो। अब चिल्लो गरी भनेर भन्नु पर्यो भने चाहिँ मेकुरप्ता भन्छ है। जस्तो तपाईँले यसलाई याद गर्नुहोस्, मेकुरप्ता।
भनौँ भने चाहिँ यो चाहिँ चिप्लो हुनु हो है, चिप्लो हुनु हो। यो चाहिँ बाटोहरू चिप्लो हुनु, जो तेलहरू पनि चिप्लो हुन्छ होइन, बोसोहरू तेलहरू जस्तो चिल्लो पदार्थ जस्तो त्यस्तो खालको चिजहरू चाहिँ फ्याटहरू चाहिँ चिप्लो हुन्छ हो। अब तपाईँलाई काठहरूमा चाहिँ जब जस्तो तपाईँलाई त्यो के गरिन्छ, चिल्लो बनाइन्छ भने त्यसलाई चाहिँ फेरि के भन्छ भन्दाखेरि मेकुरप्ता भन्छ है, मेकुरप्ता। यो चाहिँ चिल्लो भनेको हो। अब तेलहरू पोखिएर पानीहरू पोखिएर चिप्लो हुन्छ अथवा बाटोहरू चिप्लो हुन्छ पानी परेर हिलो भएर, त्यसलाई चाहिँ हामीले मेकुरप्ता भन्न भन्नु पर्यो है। अब मेकुरप्ता भनौँ भने चाहिँ प्राय गरी तपाईँको के हुन्छ, तपाईँलाई के भन्दाखेरि ग्राइन्डरले घोटेर चिल्लो बनाइन्छ, रेतीले घोटेर चिल्लो बनाइन्छ, अनि त्यस पछाडि तपाईँलाई केही घोट्ने चिजहरूले घोटेर चिल्लो बनाइन्छ, अथवा रन्दा लगाएर है, हामी रन्दा भन्छौँ नि, काठहरूमा रन्दा लगाएर चिल्लो बनाइन्छ भने त्यसलाई चाहिँ मेकुरप्ता हुन्छ। मेकुरप्ता र मिकुरप्ता है, त्यो चाहिँ मिकुरप्ता, यो मेकुरप्ता। यो चाहिँ मेकुरप्ता आएको छ चिल्लो गरी भनेको है, मेकुरप्ता चिल्लो गरी, खाल्ते भनेको घोट्नु भनेको है, यो घोट्नु, घोट्नु अथवा चिल्लो बनाउनु भनेको है। अब खाल्ते भनेको चिल्लो बनाउँदाखेरि अथवा घोट्दाखेरि, घोट्दाखेरि खाल्ते, यो खाल्दा भनेको चाहिँ त्यस्तो अर्थ लाग्यो है यहाँनिर चाहिँ। अब खाल्दा भनेको घोट्नु, धार लगाउनु, परिवर्तन गर्नु, अनि खाल्दा भनेको जोत्नु होइन, विभिन्न कुराहरू हामीले मिनिङ परेको छ। यहाँ चाहिँ घोट्नु, धार लगाउनु। धार लगाउँदाखेरि पनि जस्तो तपाईँलाई खुकुरीहरूमा धार लगाउनु पर्यो अथवा केही चिजमा धार लगाउनु पर्यो भने अहिले ग्राइन्डरले धार लगाउँछ, तपाईँहरूले ख्याल गर्नुभयो कि होला होइन, ग्राइन्डरले पनि धार लगाउँछ अथवा धार लगाउँदाखेरि अथवा घोट्दाखेरि चाहिँ प्रयोग गरिन्छ, सायङ हामीलाई प्रयोग गरिन्छ भनौँ है, प्रयोग गरिन्छ भन्नु ल। अब ग्राइन्डर रोल भनेको ग्राइन्डरलाई भनेको है, यो चाहिँ ग्राइन्डरलाई यो हामी प्रयोग गर्यो भने है, प्रयोग गर्यो भने भनेको है, प्रयोग गर्यो भने। अब छागबोल भनेको कामलाई, कामलाई स्विप के भनेको भिएसटीमा गे लाग्यो है, भनेपछि यो स्विप्ता भनेको सजिलो हुनु, सजिलै गरी भनेको है, सजिलो गरी भन भनेको, जस्तो स्विप्ता सजिलो हुनु, स्विप के भन भने सजिलो गरी भनेको है। हाल्सु इसुम्निदा, हाल्सु इत्ता भनेको गर्न सक्नु, हाल्सु इत्ता गर्न सक्नु, मगुल्सु इत्ता खान सक्नु, फ्योल्सु इत्ता सिक्न सक्नु, यो लसु हुल्सु इत्ता भन्ने हाम्रो व्याकरण चाहिँ यहाँ लागेको छ है। अब हाल्सु इत्ता भनेको गर्न सक्नु, हाल्सु इच्चिमान भन्न फेरि जिमान लाग्यो है, हाल्सु इत्तामा दा हटाएर फेरि जिमान लागेपछि अर्को पनि व्याकरण त्यहाँ लाग्यो भनेपछि सकिए तापनि भन्न भनेको है। हाल्सु इत्ता भनेको गर्न सक्नु, हाल्सु इच्चिमान गर्न सकिए तापनि है, गर्न सकिए तापनि भन्ने अर्थ लाग्छ है। भनेपछि छागप्सी भनेको कामको बेलामा, कामको बेलामा हो। अनि खुन भनेको ठुलो भनेको है, खुदाबाट खुन भएको, खुदाबाट खुन। साङ्गे भनेको दुर्घटना भनेको है, दुर्घटना। साङ्गे फोम भनेर चाहिँ पछि पढ्नुपर्छ, दुर्घटना बिमा भनेर। यो साङ्गेरुल इप्ता अथवा फिहेरुल इप्ता भनेर अगाडि हामीले पढेका छौँ होइन। भनेपछि इप्ता भनेको यहाँ लगाउनु होइन, जस्तो दुर्घटना भोग्नु भनेको। अब यहाँ चाहिँ भोग्नु भन्ने अर्थलाई चाहिँ इप्तामा चाहिँ दुर्घटना भोग्नु है। साङ्गेरुल इप्ता भनौँ भने दुर्घटना भोग्नु, साङ्गेरुल इबुल्सु इत्ता भनेको दुर्घटना भोग्न सक्नु होइन। साङ्गेरुल इप्ता भनेपछि दुर्घटना भोग्न सक्नु भयो भने इबुल्सु इसुमुरो यो होइन, यो चाहिँ फेरि मुरो अथवा मुरो अथवा उमुरो आयो भने चाहिँ फेरि एको कारणले भन्ने अर्थ लाग्छ है। यो भन्छ चाहिँ भोग्न सक्ने भएको कारणले, सक्ने भएको कारणले है, भएको कारणले। अब यसलाई फेरि बुझौँ है, अलिक मजाले ध्यान दिनुहोस्। साङ्गेरुल इप्ता दुर्घटना भोग्नु, साङ्गेरुल इबुल्सु इप्ता दुर्घटना भोग्न सक्ने हुनु, साङ्गेरुल इबुल्सु इसुमुरो भनेको यो चाहिँ फेरि मुरो अथवा उमुरो आएपछि चाहिँ फेरि एको कारणले हुन्छ भनेपछि दुर्घटना भोग्न सक्ने भएको कारणले। थुप्यरी भनेको विशेष गरी, थुप्यरी भनेको विशेष गरी, विशेष गरी।
छोसिमे अमृता भनेको होसियार हुनुपर्छ, होसियार हुनुपर्छ भनेको है, होसियार हुनुपर्छ। अब यसले के भन्नु त भन्दाखेरि खासै गाह्रो छैन, त्यो भएर तपाईँहरूले बुझिहाल्नुहुन्छ। ग्राइन्डर ग्राइन्डर चाहिँ, ग्राइन्डर भनेको ग्राइन्डर चाहिँ पारुन सोक्तोरो छिट्टो गतिमा अथवा छिट्टो गतिद्वारा, होइजनानुन घुम्ने, होइजना भनेको घुम्नु है, घुम्ने, वनबान भनेको डिस्क, यस्तो गोलो खालको है, गोलो खालकोलाई चाहिँ हो, जस्तो गोलो खालको चिजहरूलाई चाहिँ हामीले डिस्क भनेर भनिन्छ। अब पहिला हामीले यो जस्तो भिडियो डिस्क भनेर भन्थ्यौँ होइन, यो भिसिडी भनेर भन्थ्यो, भिसिडी अथवा सिडीहरूको पनि त त्यो कम्प्याक्ट डिस्क भनेर भन्यो नि त सिडी हो। अब भिडियो कम्प्याक्ट डिस्क भने चाहिँ भिसिडी, अब अहिले भिसिडीहरूको जमाना गइहाल्यो होइन। यस्तो गोलो चक्का भन्थ्यौँ हामीले, यस्तो गोलो चक्का चाहिँ हामीले त्यो सिडी प्लेयरमा हालिन्थ्यो, त्यसलाई चाहिँ डिस्क भनेर भन्थ्यो। अब डिस्क ब्रेक भन्छ बाइकहरूमा होइन, त्यो गोलो खालको ब्रेक, त्यहाँनिर चाहिँ तपाईँको च्याप्ने हुन्छ, च्याप्छ ब्रेकले होइन, त्यो डिस्कमा चाहिँ च्याप्छ। भनेपछि डिस्क भनेको गोलो खालको। अब के हुन्छ खास गरी त्यो घुम्ने पनि त त्यो गोलो हुन्छ नि त, त्यो गोलो खालको चक्का हुन्छ नि त होइन। ओनबाने हेङथेरो भनेको डिस्क टाइपको, डिस्क आकारको चाहिँ त्यो पत्ता हुन्छ, त्यो ब्लेड हुन्छ, त्यो ब्लेड भएको चाहिँ तपाईँको इलेक्ट्रिक औजारको रूपमा वस्तुलाई काट्ने अथवा वस्तुको सतहलाई घोटेर चिल्लो पार्ने, चिल्लो हुने गरी घोट्दाखेरि प्रयोग गरिन्छ भनेको थियो है। अनि ग्राइन्डरलाई प्रयोग गर्यो भने है, ग्राइन्डरल सायङ हामी इयोङ हामीले प्रयोग गर्यो भने छागाबुल सिपके कामलाई सजिलै गरी हाल्सु इच्चिमान गर्न सकिए तापनि छागप्सी काम गर्ने समयमा खुन चाङ्गेरो ठुलो दुर्घटनालाई भोग्न सक्ने भएको कारणले अथवा त्यस्तो दुर्घटना हुन सक्ने भएको कारणले हामीले विशेष गरी होसियार हुनुपर्छ भन्न भनौँ ल। काम त सजिलो हुन्छ होइन, कुनै कुरालाई स्याहार काटिदिइहाल्छ हेर्नुहोस्, ह्याक्सले रेटेर कहिले काट्नु होइन, काठहरू पनि काट्दा स्याहार काट्दिन्छ, कहिले आराले काट्नु, काम त सजिलो हुन्छ। केही धार लगाउनु पर्यो नि, केही रेती लगाइराख्ने, सर्र त्यसले धार लगाइदिन्छ खुकुरीहरूमा पनि। भनेपछि काम त सजिलो गर्यो, तर के हुन्छ त भन्दाखेरि फेरि दुर्घटना पनि भोग्न सकिन्छ फेरि। अन्त भोग्न सक्ने भएको कारणले गर्दा होसियार हुनुपर्छ भन्नु भन्नु है। फेरि ग्राइन्डर चाहिँ छिटो गतिद्वारा चाहिँ घुम्ने एउटा डिस्क आकारको चाहिँ डिस्क सेपको होइन, डिस्क सेप भनेको छ, सेपको चाहिँ ब्लेडलाई, यो ब्लेडलाई पत्तालाई चाहिँ अथवा पत्ता हुन्छ, त्यो पत्ता फेर्नु पनि पर्छ पुरानो भएपछि, त्यो काट्न छोडेपछि होइन, अलिअलि काटेपछि त्यो फेरि भुत्ते हुन्छ, फेरि फेर्नु पर्यो। त्यो भएको चाहिँ एउटा इलेक्ट्रिक तपाईँको औजारको रूपमा वस्तुलाई काट्ने अथवा वस्तुको सतहलाई चिल्लो गरी होइन, चिल्लो गरी घोट्दाखेरि चाहिँ प्रयोग गरिन्छ। ग्राइन्डर चाहिँ प्रयोग गर्यो भने काम गर्न सजिलै गर्न सकिए तापनि काम गर्ने बेलामा ठुलो दुर्घटना भोग्न पनि सक्ने भएको कारणले विशेष गरी होसियार हुनुपर्छ भन्नु है। यहाँसम्म क्लियर हुनुभयो होला, हुनुभएको छैन भने भिडियोलाई फेरि तपाईँहरू रि गरेर पनि हेर्न सक्नुहुन्छ होइन। अब धेरै यसैमा मात्रै अल्झिएर पनि फेरि पाठ ढिलो हुन्छ होइन, तिनचोटि त मैले भन्दै नै सकेँ। यस्तो खालको हुन्छ हेर्नु त, यस्तो डिस्क सेपको हुन्छ यो पत्ता चाहिँ। ग्राइन्डर चाहिँ डिस्क सेपको हुने होइन कि त्यहाँ पत्ता चाहिँ डिस्क सेपको हुन्छ भनेको है, हो त्यसो भनेको। अब हेरौँ मन्ज भनेको पहिला है, अब होसियार हुनुपर्छ नि त। अब विशेष गरी होसियार हुनुपर्छ, पहिला चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मन्ज, सबै पहिला चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मन्ज छननुल कोजुल्दे भनेको जुन त्यो यसको चाहिँ यहाँबाट गएको हुन्छ तार होइन, अनि यहाँ प्लग हुन्छ है, यहाँ प्लग हुन्छ, यहाँ चाहिँ यस्तो खालको प्लग हुन्छ, यो घुसार्ने हुन्छ हो। ल अब यो प्लग हुन्छ, यो प्लग घुसार्ने, यसरी घुसार्ने हुन्छ। त्यो घुसार्दा त्यसलाई चाहिँ के भन्छ, छननुल कोत्ता भन्छ। त्यो जस्तो तपाईँको त्यो प्लग चाहिँ घुसार्ने हुन्छ, त्यो छनन भनेको चाहिँ जुन बिजुलीको जुन सप्लाई पावर हुन्छ, त्यो पावरमा चाहिँ तपाईँले जुन घुसार्दाखेरि कोत्ता भनेको घुसार्नु है, कोजुल्दे भनेको घुसार्दाखेरि लते उल्ते लाग्यो, उल्टे लाग्यो, कोत्तामा चाहिँ उल्टे लाग्यो, घुसार्दाखेरि चाहिँ अब ग्राइन्डर ए भनेको ग्राइन्डरको भन्नु है, लेखिदिनु पर्यो ग्राइन्डरको। छनन भनेको त्यो जुन छनन स्विच भनेको चाहिँ यहाँनिर ग्राइन्डरको चाहिँ यहाँनिर चाहिँ होइन, यहाँनिर नभए यता कहाँ हुन्छ होइन, यो सानो ग्राइन्डरको चाहिँ यस्तोमा हुन्छ होइन। अब यो चाहिँ ठुलो ग्राइन्डर हो, यो चाहिँ नकै 8-10 किलोकै पनि हुन्छ यो होइन, नभए पनि 5-7 किलो त यो भइ नै केजीको त भइहाल्छ, अलिक हेभी खालको हुन्छ।
यस्तोमा हुन्छ। छनौन स्विच भनेको चाहिँ अब यहाँ जोडे पनि होइन, तपाईँले यो जुन प्लगमा घुसारे पनि यो यहाँ अफ छ भने चल्दैन। अब यसको चाहिँ तपाईँको जुन स्विच हुन्छ फेरि अर्को छनौन स्विच हुन्छ, त्यो स्विच चाहिँ कजिन भनेको कुदा भनेको अफ गर्नु हो। अनि यसलाई चाहिँ तपाईँले कयो हुन्छ है, यतापट्टि आयो आयो गऱ्यो भने कुम्निदा हुन्छ, यो थाहा छँदैछ हो। अनि आजिदा अजिदा गर्दा कजिदा हुन्छ। यसको चाहिँ कजिदा भनेको अफ भएको हुनु, अफ भएको हुनु कजिदा भनेको है हो। जस्तो पछि तपाईँले फोन गर्नुभयो कसैलाई अनि फोन चाहिँ स्विच अफ छ भने जस्तो छनुवागा कज इसुम्निदा भन्न भन्छ है, कज इसुम्निदा भनेको चाहिँ अफ भएको छ भन्ने भनेको, कज इत्ता भनेको अफ भएको हुनु, अथवा कजिदा भनेको अफ हुनु चाहिँ भनौँ न, कज इत्ता भनेको चाहिँ अफ भएको हुनु, यो चाहिँ अफ हुनु भने, यो चाहिँ अफ हुनु, यो चाहिँ अफ गर्नु, यो चाहिँ भनेपछि कजिदा भनेको चाहिँ अफ हुनु भयो भने कजिन भनेको अफ भएको, ए कजिन भनेको कजिदामा चाहिँ दा हटाएर नलगाएपछि कजिन भनेको अफ भएको भन्नु भयो। साङ्थे इन्जिरुल भनेको अवस्था छ कि छैन, साङ्थे अवस्था। अब इदा हुनु, इन्जी भनेको छ कि छैन, यो नजी उन्जी नुन्जी भन्ने व्याकरण बुझेको हुनुपर्छ, छ कि छैन भन्ने कुरालाई चाहिँ भाकिने हामीदा। किन त भन भन्दाखेरि तपाईँले यहाँ लगेर स्विचमा लगेर स्विचमा जोडिदिनु होला, भरे त्यो त चल्न थाल्छ नि त, चल्यो भने त दुर्घटना हुँदैन नि त, ठुलो दुर्घटना हुन्छ। तपाईँले के हुन्छ, सानै खालको ग्राइन्डर, यो त ठुलो ग्राइन्डर भइहाल्यो त झन् ठुलो दुर्घटना गराउँछ। सानै खालको ग्राइन्डर पनि तपाईँले लगेर यतापट्टि त्यसको चाहिँ सानो ग्राइन्डरको चाहिँ यस्तो यस्तो समाउने हुन्छ भने यहाँनिर चाहिँ अफ र अन गर्ने हुन्छ क्या। याद गर्नुभएको चाहिँ छैन, चलाउनु भएको चाहिँ छैन, हामीले चाहिँ कोरियामा चलाएको हो होइन। यस्तोमा अन र अफ गर्ने हुन्छ। यस्तोमा त अन गर्नेमा छ भने तपाईँले लगेर जोडिदिनु भयो भने अनि त आफै चल्छ। अनि राम्रोसँग समात्नु भएको छैन भने तपाईँको हातबाट खुस्किएर त्यो घुमेको घुमेको गरेर तपाईँको खुट्टा सुट्टा भ्याउने होइन, कहाँ कहाँ पुग्छ पुग्छ त्यो अब। अनि त्यो अफ नगरिन्जेलसम्म तपाईँको त्यो खुट्टाहरू काट्ने अथवा हातहरू काट्ने, तपाईँको हात के अरे जस्तो पेटमै झर्न सक्ला, अनि त्यसलाई दह्रो गरी फिक्स गरेर पनि समाउनुपर्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अफ छ कि अन छ है, अथवा तपाईँले त्यो अनै छ भने पनि त्यसलाई फिक्स गरी समात्नु भयो, दह्रो गरी खुस्किने नखुस्किने गरी समाउनु भयो भने त खासै फरक परेन होइन। हातमा चाहिँ दह्रो समात्दैन, अथवा हातमा छैन अनि जोड दिनु भयो भने फेरि त्यो उफ्रिन थाल्छ, फेरि खुट्टाहरू भेट्न सक्छ त्यसले। त्यो भएर अफ भएको अवस्थामा छ कि छैन चेक जाँच गर्नुपर्छ। ग्राइन्डरको होइन, ग्राइन्डरको है, ग्राइन्डरको नारुल भनेको पत्तालाई अथवा ब्लेडलाई, यो पुरानो भएपछि फेर्नुपर्छ। ब्लेड भनेको यो है, यो ब्लेड, यो ब्लेडलाई ख्योचे हाल्थ्यो त भनेको ख्योचे आधा भनेको रिप्लेस गर्नु। अब पुरानो भइसकेपछि जस्तो तपाईँले चलाउनुहुन्छ अनि काट्नुहुन्छ काट्नुहुन्छ काट्नुहुन्छ, निकै काटेपछि त्यो त बुत्ते हुन्छ होइन, खिन्छ। अनि तपाईँले फेरि त्यसलाई फेरि ख्योचे आधा भनेको रिप्लेस गर्नु, त्यसलाई निकालेर त्यो पुरानोलाई निकालेर अर्को हाल्नुहुन्छ। भनेपछि त्यसलाई साट्दाखेरि चेन्ज गर्दाखेरि भन्न भनौँ है, रिप्लेस गर्दाखेरि चाहिँ फान्दुसी अनिवार्य छनुअनुल भनेको मेन स्विचलाई अथवा मेन स्विच भनेको यहाँनिर यो जुन त्यो तपाईँको के हुन्छ त्यो मुनिपट्टि अफ गरेको स्विच हुन्छ, त्यो स्विचलाई कुन सान्थेछ भनेको कुदा भनेको अफ गर्नु। अब कुदा भनेको अफ गर्नु भनेपछि यो कुदा अफ गर्नु भयो भने कुन भनेको चाहिँ यो चाहिँ अफ गरेको भन्नु पर्यो। यो अफ गर्नु, यो अफ गर्नु, कुन भिएसटी प्लस न उन लागेपछि के हुन्छ, एको हुन्छ। अब कुन यसो नलागो अफ भएको भन्ने अर्थ लाग्छ, अफ गरेको चाहिँ भनौँ न, भएको नभनौँ, अफ गरेको अवस्थामा छागब आम्निदा काम गर्नुपर्छ भने चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ होइन, त्यो अवस्थामा चाहिँ त्यो चेन्ज गर्ने काम गर्नुपर्छ भनेको है। तोहान फेरि छागब जनेनुन भनेको काम गर्नुभन्दा अगाडि चाहिँ, छागब जनेनुन भनेको काम गर्नुभन्दा अगाडिमा चाहिँ फोआन्ग्यङ भनेको सेफ्टी चस्मा लाउनु पर्यो है। फोहो आधा भनेको सुरक्षा गर्नु, फो भनेको फोगु भनेको सुरक्षित सामान होइन, सामग्री, सुरक्षित औजार, फोहो भनेपछि सुरक्षा भयो। अब फोहोको फो आइसकेपछि अनि फो आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा भनेपछि सुरक्षित चस्मा अथवा फाङजिन मास्क भनेको चाहिँ धुलो छान्ने मास्क है, धुलोबाट बच्नको लागि लगाउने। जस्तो फाङ भनेको के हो? रोक्ने भन्ने अर्थ लाग्छ, रोक्नु, फाङादा रोक्नु हो है। फाङे भनेको डिस्टर्ब गर्नु, फाङादा भनेको रोक्ने भन्ने अर्थ लाग्छ। भनेपछि अब फाङ भने चाहिँ रोक्नु भयो भने यो चाहिँ फुन्जिन भनेको चाहिँ धुलो हो, फेरि फुन्जिन भनेको चाहिँ धुलो। अब यो धुलोको चाहिँ जिन आएपछि फाङजिन भनेको चाहिँ धुलो रोक्ने भयो, फाङादा रोक्नु होइन। अनि फाङजिन हो, जस्तो येबाङ भनौँ भने के हुन्छ? पहिला नै रोक्ने भन्ने अर्थ लाग्छ होइन, रोकथाम भन्ने अर्थ लाग्छ। भनेपछि ये फाङ भनेको त रोक्नु रहेछ नि त। भनेपछि फाङजिन भनेको चाहिँ के हो त भन्दाखेरि धुलो छान्ने मास्क। अब फाङजिन मास्क भनौँ भने के हुन्छ? धुलो छान्ने मास्क। फाङजिन भनेको चाहिँ धुलो छान्ने भयो, धुलो रोक्ने भन्ने अर्थ लाग्छ। अनि मास्क भनेको फाङजिन मास्क लगाउनुपर्छ। भनेपछि तपाईँले ग्राइन्डर चलाउँदै हुनुहुन्छ नि, झ्यार्र काट्नुहुन्छ, काट्दाखेरि त्यसबाट धुलोहरू कति आउँछ क्या, धेरै धुलो आउँछ। जस्तो फलाम काट्नु भयो भने धुलो धेरै आउँछ, काठै काट्नु भयो भने काठको धुलो मसिना मसिना धुलोहरू आउँछ। त्यो भित्र गयो भने के हुन्छ? तपाईँको फोक्सोलाई असर गर्छ, तपाईँ बिरामी पर्न सक्नुहुन्छ। सधैँभरि त्यस्तै काममा छ भने त, सधैँभरि त्यस्तै काम गर्नुपर्ने छ भने त, अनि त्यो त धुलो त कति खाइन्छ खाइन्छ, 1 घन्टा होइन, 2 घन्टा होइन, दिनको 10 घन्टा 12 घन्टा काम गरेर 5 वर्षमा काम गर्दा त बिरामी भइन्छ। त्यो भएको कारणले गर्दा फाङजिन मास्क, त्यसले धुलो छान्छ, धुलो टक्क छान्छ, अनि सो हावा मात्रै लिन्छ, हावा चाहिँ लिन पाइयो, धुलो चाहिँ बाहिर रह्यो। भनेपछि तपाईँ स्वच्छ हावा नै पाउनुभयो, धुलो खानु परेन क्या। भनेपछि फाङजिन मास्क हुन्छ, त्यो फाङजिन मास्क लाउनुपर्छ। अनि सेफ्टी चस्मा पनि लाउनुपर्छ। किन त भन्दाखेरि सर्र काट्दाखेरि मसिना मसिना टुक्राहरू होइन, फलामका टुक्राहरू मसिनो मसिनोहरू आँखामा आएर लाग्छ क्या। अनि त्यो भएर तपाईँले के लाउनुपर्छ? सेफ्टी चस्मा लाउनुपर्छ भन्न भन्नु। डुङ्गो भनेको आदि इत्यादि जस्ता, डुङ्गा खातुन भनेको आदि इत्यादि जस्ता, फोगु भनेको सुरक्षा सामग्री है, फो भनेको सुरक्षा, खोङ्गु भनेको औजार हो, खिगु भनेको पनि औजार हो, अनि थोगु भनेको पनि औजार। यी सबैमा गु गु आउँछ हो। अनि यो गु चाहिँ उतानिर लाग्यो, केमा लाग्यो? फोगोमा। भनेपछि सुरक्षित औजार भनेको लाई छाग्यो गएको भनेको लगाएर अथवा प्रयोग गरेर हो। छाग्यो आधा भनेको प्रयोग गर्नु। अब खुराइन्दए भनेको ग्राइन्डरमा, आन्जन खब भनेको आन्जन कभर, यस्तो खालको यहाँनिर चाहिँ कभर लाउनुपर्छ है। अझ यहाँ कभर लगाएको रहेनछ, यहाँ ड्याम्मै कभर लाउनु मिल्छ। ग्राइन्डरमा यस्तो आन्जन खबर लाउनुपर्छ। सानोमा त खासै लगाइँदैन होइन, यस्तो ठुलो ठुलोमा चाहिँ कभर लाउन मिल्ने खालको हुन्छ। आन्जन खब, खब भनेको चाहिँ कभर है, यो चाहिँ आन्जन भनेको सुरक्षा भयो, अनि यो खब भनेको चाहिँ कभर भनेको है, कभर COVR cover भन्ने अङ्ग्रेजी शब्द। अनि त्यस पछाडि यसमा चाहिँ फेरि फाङ हो थप्के भनौँ भनेको छ है, फाङ हो थप्के, त्यो एउटै कुरा हो, आन्जन खब नै भनेको हो। फाङ हो थप्के, फाङ भनेको रोक्ने हो भनेको सुरक्षित भन्ने, अनि थप्के भनेको छोप्ने, एउटै कुरा हो। आन्जन खब भन्नु र फाङ हो थप्के भन्नु एउटै कुरा हो। रोल छाङछाके आम्निदा, छाङछाक आधा भनेको के हो? इन्स्टल गर्नुपर्छ। हामीले भर्खर हिजो पनि पढेको यो मिनिङ होइन। छाङछाक आधा भनेको के हो? इन्स्टल गर्नु। हिजो भर्खरै पनि हामीले पढेकै हो, इन्स्टल गर्नुपर्छ अथवा त्यहाँ हाल्नुपर्छ भन्न भनेको है, त्यहाँ चाहिँ लगाउनुपर्छ भन्न भनेको। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि यहाँ इन्स्टल भनेको छ नि त, इन्स्टल गर्नुपर्छ भनेर। वाजेगा फाल्सेङ आमेन भनेको आगलागी भयो भने, वाजे भनेको के हो? आगलागी। अब फाल्सेङ आधा भनेको उत्पन्न हुनु, अब आगलागी उत्पन्न भयो, उत्पन्न हुनेवाला चाहिँ रहेछ है यहाँ फेरि। फाल्सेङ आधा भनेको उत्पन्न हुनु, यो फाल्सेङ हाल भनेको चाहिँ हादामा फाल्सेङ हा भिएसटी भयो, ल उ लगाएपछि हुनेवाला भनेको। आग के अरे वाजे भनेको आगलागी, यो उत्पन्न हुनु, आगलागी उत्पन्न हुनेवाला अवस्था खानुङसन भनेको सम्भावना है, अवस्था भन्दा पनि सम्भावना, सम्भावना, सम्भावना है। खानुङसँगी भनेको सम्भावना, इक्किते मुने हुने भएको कारणले, इत्ता भनेको हुनु, गिते मुने लाग्यो है यसमा चाहिँ, हुने भएको कारणले छुब्यानुल भनेको चाहिँ वरिपरि, छुब्यान भनेको वरिपरि है, छुब्यान छुई खुनग हामीले के के पढ्यौँ त्यो वरिपरि भनेको होइन, खुन्छ यसरी पढ्यौँ नि होइन हो। त्यसको वरिपरि चाहिँ छङ्नी आगो भनेको व्यवस्थापन गरेर राम्रोसँग मिलाउनु पर्यो। भनेपछि त्यो छेउछाउमा के राख्नु भएन, तपाईँको सबै कुरा अलि टाढा टाढा राख्ने, जस्तो तपाईँको त्यो छेउमा प्लास्टिकहरू नराख्ने, पेट्रोल डिजलहरू जस्ता कुराहरू, आगलागी हुने चिजहरू त्यो छेउछेउमा नराख्ने होइन, व्यवस्थापन गर्ने, अलिक पर पर राख्ने। किन भन्दाखेरि यसबाट त के हुन्छ, आगोको झिल्का उछिटेर आउँछ नि त, अनि टक्क त्यहाँनिर पेट्रोल भेट्यो, डिजेल भेट्यो, तारपिन तेलहरू भेट्यो, मट्टीतेलहरू भेट्यो अथवा अरू नै चिज जस्तो प्लास्टिकहरू, कागजहरू भेट्यो भने आगलागी हुनसक्छ। कागजमा पनि लाग्छ नि त, आगोको झिल्का उछिट्यो भने त्यो अलिकति भेट्यो भने बल्छ, अनि बल्दै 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 गएर ठुलो हुँदै जान्छ, आगो लागि हुनसक्छ। त्यो भएको भएर त्यस्ता कुराहरूलाई वरिपरिलाई चाहिँ हामीले के गर्नुपर्छ, व्यवस्थापन गरेर सोवागी भनेको त्यो फायर एक्सटिङ्ग्विसर जुन तपाईँको आगो निभाउने यन्त्र हुन्छ, त्यो सिलिन्डर हुन्छ, आगो निभाउने सिलिन्डर हो, त्यो सिलिन्डरलाई सोवागी भन्छ है। सोवागीलाई फिची हे हानुन भनेको चाहिँ त्यसलाई चाहिँ इक्विप गर्ने अथवा त्यहाँ ल्याएर राख्ने होइन। यो फिची आधा भनेको चाहिँ त्यहाँनिर राख्ने भनेर बुझ्नु पर्यो है, राख्नु भन्ने बुझ्नु पर्यो। किन भन्दाखेरि इक्विप गर्नु भन्ने अर्थ लाग्छ अङ्ग्रेजीमा चाहिँ होइन, इक्विप्ड गर्नु होइन। अब यहाँनिर के छ त भन्दाखेरि एभाइलेबल गर्नु भनेर भनेको छ है होला। भनेपछि त्यहाँ ल्याएर राख्ने, फिची हे हानुन भनेको राख्नुपर्ने गत्तो भनेको कुरा पनि इजसनुन आन्देप्निदा भनेको बिर्सिनु चाहिँ हुँदैन भन्न भनेको, बिर्स्यो भने चाहिँ हुँदैन भनेको। अब तपाईँलाई फिची हादा भनेको चाहिँ त्यहाँ लगेर इक्विप गर्ने, त्यहाँनिर राख्ने भन्न भनेको है। फिची हादा भनेको चाहिँ त्यहाँ लगेर राख्नु, अथवा तपाईँलाई के हुन्छ त भन्दाखेरि ठ्याक्क त्यो जुन फायर एक्सटिङ्ग्विसर चाहिँ लगेर ठाउँ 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 ठाउँमा लगेर राखेर तयारी अवस्थामा राख्नुलाई चाहिँ फिची आधा भन्छ भन्ने बुझौँ है। तयारी अवस्थामा भोलि दुर्घटना हुनसक्छ, आगलागी हुनसक्छ भनेर ट्याक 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 त्यसलाई राख्ने कुरालाई चाहिँ फिची आधा भन्छ। फिची हे हाम्निदा भनेको चाहिँ के गर्नुपर्छ, राख्नुपर्छ। फिची हानुन भनेको हे आधा भनेको गर्नुपर्छ होइन। अब गर्नुपर्ने भन्ने अर्थ, किनभने नुन लागेपछि त ने हुन्छ, यो चाहिँ गर्नुपर्छ पर्थ्यो, अब गर्नुपर्ने भयो किन नुन लाग्यो। हे हानुन गत्तो कुरा पनि इत्ता भनेको बिर्सिनु है, इत्ता भनेको बिर्सनु। अब इज बरिदा पनि भन्छ हो, इज फरिदा पनि, इज बरिदा पनि भन्छ, इत्ता पनि भन्छ। अब आस अस लागेपछि के हुन्छ, इजस हुन्छ है। आस अस लागेपछि इजस हुन्छ। अब बिर्सेर चाहिँ अब चाहिँ आन्देमनिदा भनेको हुँदैन, बिर्सेर चाहिँ हुँदैन अथवा बिर्सिनु हुँदैन भन्न खोजेको है। अब फेरि हेरौँ, मन्ज पहिला है, मन्ज भनेको पहिला हैन, सबैभन्दा पहिला छनवनलाई घुसार्दाखेरि चाहिँ हैन, मेन स्विचलाई घुसार्दाखेरि अथवा प्लगलाई घुसार्दाखेरि, घुसार्ने बेलामा चाहिँ ग्राइन्डरको छनवन स्विच चाहिँ स्विच कजिन भनेको अफ भएको अवस्थामा छ कि छैन, कि अन पो भइरहेको छ कि अफ छ कि छैन, त्यो चाहिँ अफ हुनुपर्छ। अब अफ छ कि छैन बा अन पो छ कि भन्ने कुरालाई चाहिँ चेक जाँच गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ। ग्राइन्डरको ब्लेडलाई एक्सचेन्ज गर्दाखेरि, एक्सचेन्ज गर्दा भन्दा पनि के अरे रिप्लेस गर्दाखेरि अथवा निकाल्दाखेरि, साट्दाखेरि भनेको खोचे आधा भनेको के रहेछ, साट्दाखेरि चाहिँ हो फान्दुसी अनिवार्य मेन स्विच जुन त्यो छनवन स्विच हुन्छ त्यो उसको होइन, त्यसलाई चाहिँ कुन सान्तेस भनेको अफ गरेको अवस्थामा काम गर्नुपर्छ अथवा साट्ने काम गर्नुपर्छ भनेको है, ख्योछे गर्नुपर्छ भनेको है। ख्योछे भनेको चाहिँ रिप्लेस गर्ने होइन। अब जस्तो ख्योदे भनौँ भने चाहिँ तपाईँको जस्तो नाइट ड्युटी र यो सिफ्ट चेन्ज भन्ने अर्थ लाग्छ। नाइट ड्युटी र डे ड्युटीमा चाहिँ जस्तो सिफ्ट चेन्ज हुन्छ त्यतिखेर चाहिँ ख्योदे भन्छ। तर ख्योछे भनेको चाहिँ यो चाहिँ तपाईँको रिप्लेस गर्ने। अब पुरानो ब्लेड भुत्ते हुन्छ अनि खिसकेको हुन्छ, नकाट्ने हुन्छ, अनि नयाँ ब्लेड हाल्न चाहिँ ख्योछे हादा भन्ने भयो है। तोहान फेरि कामभन्दा अगाडि चाहिँ फुवानग्याङ काम जुन काम गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो, फुवानग्याङ सेफ्टी चस्मा पनि लाउनु पर्यो, अनि फाङ्जिन मास्क आदि इत्यादि जस्ता सुरक्षा सामग्रीलाई प्रयोग गरेर लगाएर ग्राइन्डरको आन्जन खब अथवा फाङ्गो थप्के एउटै कुरा हो, यहाँ चाहिँ ब्राकेटमा राखेको छ, लाई छङछाक याम्रिदा भनेको इन्स्टल गर्नुपर्छ, त्यहाँनिर हाल्नुपर्छ भनेको है, इन्स्टल गर्नुपर्छ भनेको। अब आगो चाहिँ आगलागी चाहिँ फाल्सेङ हाल खानुसँगी भनेको आगलागी उत्पन्न हुनेवाला अवस्था चाहिँ हुने भएको कारणले वरिपरि चाहिँ व्यवस्थापन गरेर त्यो आगो निभाउने यन्त्र अथवा फायर एक्सटिङ्ग्विसरलाई चाहिँ फिच्छे हानु गत्तो भनेको त्यो राख्ने कुरा, तयारी अवस्थामा राख्ने कुरा अथवा त्यहाँ एभाइलेबल गराउने कुरा होइन, एभाइलेबल गराउने कुरा एभाइलेबल भन्दा नि किप भनेर छ नि, किप भनेको राख्नु हो, राख्ने कुरा पनि इजसनु आन्देब्निदा भनेको बिर्स्यो भने चाहिँ हुँदैन भन्न भनेको है। बिर्स्यो भने चाहिँ हुँदैन, अथवा बिर्सिनु हुँदैन, बिर्सेर चाहिँ हुँदैन भन्न भनेको है। अब यो भयो। अब तल्लो लाइनमा जाउँ ल। अब यहाँ हेर्नुहोस्, अब यहाँ के भन्छ त यस कुरालाई पनि हेरिहालौँ ल। अब यहाँनिर चाहिँ छागप जुगे भनेको काम गर्ने क्रममा होइन, काम गर्ने क्रममा, छागप जुङ भनेको कामको क्रममा भनेको है। यो जुङ भनेपछि क्रम हुन्छ अथवा गरिरहेको भन्ने अर्थ पनि लाग्यो होइन। जस्तो नाउन भयो भने जुङ भयो, जस्तो छागप जुङ। अब भब छ भने फेरि नुन जुङ हुन्छ, तर यहाँ चाहिँ छागप मात्रै भएकोले गर्दा जुङ हुन्छ। कामको क्रममा यो ख्वाबुहा भनौँ भने चाहिँ ओभरलोड भनेको है। ख्वाबुहा भनेको ओभरलोड, ओभरलोड। अब उसले जति धान्न सक्ने छ त्योभन्दा बढी भएपछि त ओभरलोड भइहाल्छ, त्यसलाई ओभरलोड भन्न भनिन्छ होइन। ओभरलोड भनेको भारी मात्रै बोक्ने भन्ने अर्थ लागेन। अब उसले जति धान्ने छ त्योभन्दा बढी भएपछि ओभरलोड हुन्छ। अब ओभरलोड यो गा भनेको चाहिँ पार्टिकल भयो है, यो चाहिँ पार्टिकल भयो। ख्वाबुगा खल्लिमेन भनेको चाहिँ तपाईँको ओभरलोड चाहिँ भयो भने, खल्लिदा भनेको लाग्नु अथवा हुनु, अथवा खल्लिदा भनेको अल्झिनु भन्ने पनि अर्थ लाग्छ, अड्किनु अल्झिनु भन्ने अर्थ पनि लाग्छ। अब ओभरलोड भयो भने भन्न बुझ्नु पर्यो यहाँ चाहिँ। ख्वाबुगा खल्लिमेन भन्यो भने ओभरलोड भयो भने, जस्तो तपाईँले काट्दै जाँदाखेरि अथवा जस्तो फलामहरूमा अथवा काठहरू काट्दै जाँदाखेरि कहिले त काठहरूको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँ त तपाईँको के हुन्छ भन्दाखेरि गाँठो परेको हुन्छ नि त। गाँठो परेको भन्दाखेरि त्यो काठै कस्तो हुन्छ त भन्दा त्यहाँनिर चाहिँ तपाईँको जराहरू जस्तो हुन्छ, अथवा त्यो काठ चाहिँ तपाईँको त्यो त्यहाँनिर चाहिँ हाँगाहरू जस्तो हुन्छ, अनि त्यो काट्नलाई अलिक अप्ठ्यारो हुन्छ होइन, बाङ्गो पनि हुन्छ, बटारिएको हुन्छ। हो त्यस्तो बेलामा चाहिँ काठै भयो भने त्यहाँनिर काट्दै जाँदाखेरि चाहिँ त्यो काट्न हतपति मान्दैन क्या त्यसले, त्यसलाई अप्ठ्यारो हुन्छ, त्यसलाई ओभरलोड हुन्छ, त्यो जुन तपाईँको ग्राइन्डरलाई चाहिँ ओभरलोड हुन्छ। अब फलाम पनि त्यस्तो हुनसक्छ, अब फलाममा पनि त्यस्तो हुन्छ। हो त्यस्तो ओभरलोड खल्लिमेन भयो भने ग्राइन्डरका ग्राइन्डर चाहिँ उहिरो माथितिर। अब यहाँनिर चाहिँ के छ, सोकुछिदा भन्ने भव छ है। यो भनेको चाहिँ माथितिर उछिटिनु भनेको है, यो चाहिँ उछिटिनु भनेको, उछिटिनु, माथितिर उछिटिन सक्छ। तपाईँले ग्राइन्डर चलाउनु भएको छ भने तपाईँलाई त्यस्तो अनुभव हुन्छ होइन। कहिलेकाहीँ ग्राइन्डरै यसरी घर्र गर्दै ह्वात्त माथितिर आउन खोज्छ नि त, किन भन्दा त्यहाँ ओभरलोड भयो क्या, उसलाई गाह्रो भयो, उसले स्मुथली काट्न सकेन। हो त्यस्तो बेलामा चाहिँ अब यो चाहिँ यो आशा असल आएको है खास गरी। सोकुच्छ भनेको चाहिँ सोकुच्छ हो, तर सोकुच्छ मात्रै भयो। अब ओरुगना भनेको माथि उठ्ने अथवा होइन, जस्तो उछिटिएर माथि उठ्ने अथवा यो सोत्कुच्छ भनेको चाहिँ उछिटिएर हो, यो चाहिँ उछिटिएर भयो, उछिटिएर भन्ने भयो। ओरुगना भनेको माथि आउने अथवा छल्ता नानुन छेरो भनेको काट्ने, छेरो भनेको सामग्री, काट्ने सामग्री आफुरो अगाडितिर थुङ्गिएछ भनेको चाहिँ उफ्रेर भनेको, उफ्रेर है। जस्तो थुङ्गिँदा भनेको चाहिँ थुङ्गेजिँदा भनेको चाहिँ उफ्रिनु भनेको, यो चाहिँ उफ्रिनु भनेको, त्यो चाहिँ उछिटिनु, यो चाहिँ उफ्रिनु भयो। उफ्रेर नागानुन भनेको जाने। अब यहाँनिर किक ब्याक भन्ने शब्द आयो है, किक ब्याक। अब खिक फेक भन्ने कोरियन भाषामा चाहिँ किक ब्याक भयो, किक ब्याक भयो। यो भनेको चाहिँ किक ब्याक। तपाईँलाई कहिलेकाहीँ के हुन्छ, पछाडिबाट गाईलाई कुट्नु भने पछाडि किक ब्याक हान्छ, हान्दैन? हान्छ नि उस्तै खालको गाई गोरुले होइन, पछाडि ड्याममा दिन्छ नि त किक ब्याक। हो त्यो किक ब्याक भन्न सम्झिनु। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सामग्री चाहिँ अगाडितिर उछिटिएर त्यो सामग्री चाहिँ अगाडितिर ह्वात्तै जान्छ, अनि भरे ग्राइन्डर चाहिँ के हुन्छ, आफूतिर उछिटेर आउँछ, किक ब्याक भएर आउँछ। त्यस्तो भन्नु खोजेको है यसले चाहिँ। हुन्छ, अब यो त्यसलाई बुझ्नलाई तपाईँले अलिक ध्यान दिनुहोस्। किक ब्याक हङसाङ भनेको चाहिँ घटना होइन अथवा अवस्था, त्यस्तो खालको अवस्था पनि 나타낼 수 있기 때문에 भनेको हुन सक्ने, उत्पन्न देखा पर्न सक्ने भएको कारणले आज ज्यादै छोसिमे ज्यादै होसियार हुनुपर्छ। त्यस्तो खालको अवस्था पनि आउँछ ग्राइन्डर चलाउँदा। हो नि त, यो अनुभवले गर्दाखेरि हामीले यस्तो नपढे पनि हामीले दुर्घटना नभइकनै चलायौँ चलाउन चाहिँ होइन। तर यस्तो कुरा भयो भने चाहिँ दुर्घटना हुने चान्स अलिक कम्ती हुन्छ। किन भन्दाखेरि अब त्यस्तो त भएन, तर हामीले कुनै बेलामा यस्तो कुराहरू नपढी जाँदाखेरि सुरुचोटिमा जाँदाखेरि त के हुन्छ त भन्दाखेरि त्यो अन भएकै बेलामा लगेर प्लग जोड्ने हुनसक्छ होइन, सुरुमा थाहा नभएको बेलामा, अथवा त्यो सामग्रीहरू चाहिँ एकदम स्मुथ नभएको बेलामा, अलिक अप्ठ्यारो भएको बेलामा त उछिटेर आफूतिर आउन सक्छ। हो, त्यस्तो खालको दुर्घटनाहरू हुन सक्थ्यो होला। तर अब जे होस् त्यस्तो भएन, त्यो राम्रो कुरा हो। तर यस्तो पढेर जाँदाखेरि चाहिँ तपाईँहरूलाई फाइदा पुग्छ। यो चाहिँ धेरै कुराहरू तपाईँलाई अगाडि नै तपाईँ सचेत हुनुहुन्छ, त्यसको लागि चाहिँ यो तपाईँहरूलाई राखेको है। अब के हुँदो रहेछ भने सामग्री अगाडितिर जान्छ, उछिटेर के अरे उफ्रेर जान्छ, अनि तपाईँको के हुन्छ, त्यो ग्राइन्डर चाहिँ आफूतिर के हुन्छ, किक ब्याक गरेर हान्छ, पछाडिबाट हान्छ, रियाक्सन हुन्छ भनौँ न। हो, जस्तो यो चाहिँ तपाईँलाई खास गरी हामीले न्युटनको नियम भन्दा पनि हुन्छ। न्युटनको नियममा के भनेको छ, for every action there is equal and opposite reaction भन भनेको छ होइन। For every action there is an equal and opposite reaction भन भनेको छ। त्यो भनेको चाहिँ के हो, क्रिया र प्रतिक्रिया विपरीत दिशामा बराबर हुन्छ भन्नु भन्यो। भनेपछि तपाईँले के हुन्छ, बन्दुकबाट फायर गर्दाखेरि बन्दुकको गोली अगाडि जान्छ, तपाईँलाई बन्दुकले पछाडि धकेल्छ नि त। त्यो भनेको हो। यहाँनिर पनि के हुन्छ भन्दा तपाईँ बल लगाएर के गर्दै गर्नुभएको हुन्छ, ग्राइन्डर गर्दै गरेको हुन्छ। त्यो बेलामा के हुन्छ, त्यो जुन छेर्यो चाहिँ अगाडितिर उछिटेर जान्छ होइन, उफ्रेर उछिटेर जान्छ। अनि तपाईँ चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ किक ब्याक गरेर त्यो जुन के अरे ग्राइन्डरले चाहिँ तपाईँलाई लाग्ने घटना पनि उत्पन्न हुन सक्ने भएकोले देखा पर्न चाहिँ भनौँ, देखा पर्न सक्ने भएको कारणले गर्दाखेरि ज्यादै होसियार हुनुपर्छ, तपाईँले होसियार हुनुपर्छ है। ल, फादागे भुइँमा मुलछेरुल भनेको पदार्थलाई, वस्तुलाई, अब नुवातुगो भनेको थुपारेर राखेर, नोथा भनेको राख्नु, थुदा भनेको राख्नु। अब नुवा थुदा भनेको के हो, तपाईँले थुपारेर राख्नु भन्ने बुझ्नु पर्यो। नुवातुगो राखेर छल्तान छागबुल हाल्दैनन् भनेको काट्ने काम गर्दाखेरि चाहिँ, छल्तान छागब भनेको काट्नु। अब ग्राइन्डरले काट्ने काम गर्छ नि त होइन, तपाईँको फलामको रडहरू देख्नु भएको होला नि, काठहरू देख्नु भएको होला। अहिले काठको मिस्त्रीले पनि ग्राइन्डर बोकेर हिँडिरहेको हुन्छ यतैतिर पनि हो। अनि कोरियामा त हुने भइहाल्यो। अनि त्यस पछाडि तपाईँको के त भन्दाखेरि रड काट्नेहरूले पनि यही बोकिरहेको हुन्छ, फलाम काट्नेले पनि यही बोकेको हुन्छ हो। अब यसरी काट्ने काम गर्दाखेरि चाहिँ ग्राइन्डर भनेको ग्राइन्डरको नारी, नारी भनेको ब्लेड होइन, नाल भनेको दिन होइन यहाँ, ब्लेड, ब्लेड चाहिँ आन्चोक भनेको भित्रपट्टि भनौँ। अब यहाँनिर चाहिँ मुलछेरुल ए यस्तो चाहिँ भनेको रहेछ। यहाँनिर के बुझौँ भन्दाखेरि भुइँमा जुन काट्ने वस्तु हुन्छ नि, जुन काट्ने वस्तुलाई चाहिँ भुइँमा राखेर भनेको है, नुवातुगो भनेको राखेर भनेको चाहिँ हो। राखेर चाहिँ छल्तान छागबुल हाल्दैनन् भनेको काट्दाखेरि जस्तो तपाईँले यहाँनिर काठ राखेर भुइँमा राखेर काट्नुहुन्छ अथवा फलाम राखेर भुइँमा राखेर काट्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि ग्राइन्डरको नाल चाहिँ भित्रपट्टि पार्नु पर्यो क्या। तपाईँले के गर्ने भन्दाखेरि नाललाई चाहिँ भित्रपट्टि पार्ने, यस्तो भित्रपट्टि पार्नु भयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई त्यसले काट्दैन। अब तपाईँले यहाँ भनेको चाहिँ ग्राइन्डरको जुन ब्लेड चाहिँ भित्रतिर आन्चोक भनेको भित्रतिर कि चाहिँ बाहिरतिर है, के अरे कि चाहिँ देब्रेतिर, देब्रेतिर भने अलिक उतापट्टि भन्नुभयो। अब दाहिनेतिर पार्यो भने त आफूतिर आउन सक्छ हो। अनि देब्रेतिर भनेपछि अलिक देब्रेतिर अलिक परैबाट भन्न खोजेको तिर चाहिँ फर्कायो भने ह्याङआदा भनेको फर्काउने गरी चाहिँ समात्नुपर्छ। त्यसो गर्यो भने किकब्याक गर्यो भने पनि त्यस्तो बेलामा किकब्याक गर्यो भने पनि तपाईँलाई लाग्दैन भन्नु भनेको है। त्यो चाहिँ त्यो सामान उता गयो अनि त्यो ग्राइन्डर यता उछिटेर आयो भने पनि तपाईँलाई त्यसले लाग्दैन भन्नु भनेको है। जस्तो तपाईँलाई दुर्घटना हुँदैन भन्ने अर्थ लाग्यो। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि भुइँमा तपाईँ सामान राखेर गर्दै हुनुहुन्छ होइन, भुइँमा चाहिँ वस्तु राखेर तपाईँले नुवा तुदा भनेको राख्नु होइन, राखेर चाहिँ छागप छल्तान चाहिँ गर्ने बेलामा चाहिँ तपाईँले ग्राइन्डरको जो ब्लेडलाई चाहिँ आन्चोक भनेको चाहिँ भित्रतिर है, जस्तो यहाँ गर्दै हुनुहुन्छ भने यहाँनिर चिल्लो पार्दै हुनुहुन्छ भने तलतिरबाट भित्रपट्टि पारेर गर्ने, ताकि आफूतिर त्यसलाई त्यो ग्राइन्डरको ब्लेडलाई आफूतिर चाहिँ नफर्काउने भन्न खोजेको है। आफूतिर फर्कायो भने भोलि के हुन्छ त भन्दाखेरि केही गरी आइहाल्यो भने आफूतिर आउँछ, तर अर्कोतिर फर्काइदियो भने उछिट्यो भने नि उतैतिर उछिटिन्छ, यता आउँदैन भन्न खोजेको है, त्यो भन्न खोजेको। त्यो भनेपछि ग्राइन्डरको त्यो जुन ब्लेडलाई चाहिँ तपाईँको भित्रतिर अथवा देब्रेतिर चाहिँ फर्काएर ह्याङ आगे भनेको फर्काउने गरी भनेको है। ह्याङ आधा भनेको के हो? फर्काउनु है, ह्याङ आधा है। जस्तो ह्याङ आधा, ह्याङ आधा भनेको चाहिँ फर्काउनु, सम्मुख पार्नु भन्ने नै अर्थ लाग्छ, फर्काउनु भन्ने अर्थ लाग्छ। अब उतापट्टि फर्काएर समाउनु पर्छ भन्न भनेको। अब यो त तपाईँलाई कमन सेन्स तपाईँलाई थाहा नै हुन्छ। कुनै पनि कुरा चाहिँ आफूतिर नपारिकन चाहिँ त्यसलाई सेफ्टीको लागि होइन, सेफ्टीको लागि आफूतिर नपारिकन चाहिँ ग्राइन्डिङ गर्दाखेरि अर्कोपट्टि चाहिँ पारेर चाहिँ ग्राइन्डर गर्नुपर्छ, ताकि उछिट्यो भने पनि उतैतिर जान्छ, आफूतिर आउँदैन। त्यसो चाहिँ आफ्नो सेफ्टीको लागि। अब ग्राइन्डरको ओलबारुन भनेको सही, सायङपप भनेको प्रयोग गर्ने विधि, प्रयोग गर्ने तरिका, मान भनेको मात्र, प्रयोग गर्ने विधि मात्र, इख्यदो इखिदा भनेको बुझ्नु होइन, बुझ्नु। अब बुझ्नु अथवा तपाईँलाई इखिदा भनेको बानी पर्नु अथवा बुझ्नु भन्ने अर्थ लाग्छ। बुझ्यो भने पनि होइन, बुझ्यो भने पनि अथवा बुझे पनि उयम उरोबुथ भनेको चाहिँ तपाईँको खतराबाटदेखि चाहिँ छासिनुल भनेको आफूलाई फो हाल्छु सुन्दा भनेको बचाउन सकिन्छ है। अब यहाँनिर इखिदा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यहाँनिर चाहिँ बुझ्नु भन्ने अर्थ तपाईँले के अरे बुझ्नु, इखिगी भनेको बुझाइ हुन्छ हो, बुझाइ पनि भनेको है। अब बुझाइ पनि अथवा त्यो जुन बुझ्ने जुन हुन्छ त्यो पनि तपाईँको खतराबाट चाहिँ आफूलाई बचाउन सकिन्छ। त्यो बुझाइले त्यो तपाईँको एउटा अनुभवले होइन, त्यो एउटा त्यसले चाहिँ हामीलाई खतराबाट चाहिँ आफूलाई बचाउन सक्छ भन्न भनेको है। ल फेरि हेरौँ के भनौँ त भन्दाखेरि तपाईँलाई छागप जुङ्गे भनेको चाहिँ कामको बेलामा होइन, कामको बेलामा ओभरलोड, ख्वाबु भनेको चाहिँ ख्वाबुगा भनेको चाहिँ ख्वाबु मात्रै होइन, ख्वाबुआ भनेको चाहिँ ओभरलोड है, ख्वाबुआ भनेको चाहिँ ओभरलोड है। ओभरलोड चाहिँ भयो भने होइन, खल्लिम्यान, यो चाहिँ ख्वाबुगा खल्लिदा भन्नु भने चाहिँ ओभरलोड हुनु भन्ने अर्थ लाग्छ है। यहाँनिर ओभरलोड है। भनेपछि तपाईँको त्यस्तो भयो भने ग्राइन्डर चाहिँ माथितिर होइन, माथितिर उफ्रेर उछिटिएर चाहिँ तपाईँको माथि आउने अथवा काट्ने वस्तु चाहिँ अगाडितिर उछिटिएर जाने होइन, नागादा भनेको जाने अनि किकब्याकको घटना अथवा अवस्था देखा पर्न सक्ने भएको कारणले ज्यादै होसियार हुनुपर्छ। भुइँमा वस्तुलाई राखेर तपाईँले काट्ने काम गर्दाखेरि चाहिँ ग्राइन्डरको ब्लेड चाहिँ भित्रतिर अथवा देब्रेतिर चाहिँ फर्काउने गरी अथवा सम्मुख हुने गरी अथवा उतापट्टि फर्काउने गरी चाहिँ तपाईँले समात्नुपर्छ। ग्राइन्डरको सही प्रयोग गर्ने तरिका चाहिँ बुझ्यो भने अथवा बुझ्यो बुझाइ पनि अथवा त्यो इखिगी भनेको बुझाइ हामीले अगाडि के पढेका थियौँ भन्दा हानगुल इखिगी इल हानगुक इखिगी छत्पञ्चे भनेर हामीले सुरुको पाठमा पढाएका थियौँ। भनेको चाहिँ इखिगी भनेको बुझाइ भन्ने बुझ्नुपर्छ। अनि इख्यदो भनेको चाहिँ यो बुझाइ पनि होइन, इखिदा भनेको बुझ्ने भन्ने अर्थ लाग्छ। अनि बुझ्ने पनि अथवा बुझाइ पनि खतराबाट हामीलाई उयो मोर बुथा भनेको खतराबाटदेखि चाहिँ हामीलाई आफूलाई चाहिँ बचाउन सकिन्छ भन्न भनेको छ है। यो कुराहरूलाई चाहिँ तपाईँले याद गर्नुहोस्। यो छङ्गो मुनुहरू चाहिँ तपाईँले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ है। अब त्यस पछाडि हामी तल जाउँ, बुझ्नु नै भयो होला, बुझ्नु भएन भने यसलाई दोहोऱ्याएर हेर्नुहोस्। भिडियो धेरै लामो भइसक्यो, त्यसले गर्दा मैले अलिकति छिटो छिटो गरेँ। अब वागिन आधामा जाउँ। खोङ्गुए इरुमगुवा साइङ फबुल मारल सित, यो त सकिहाल्छ। यत्रो पाठ पढेपछि खोङ्गुको इरुम र प्रयोग गर्ने विधिहरू हामीले कुराकानी गर्न सकिन्छ। छल्तानगुवा योङजक छागबे थे यागी हालसित, काट्ने र योङजक काम जोड्ने, योङजक भनेको वेल्डिङ गर्ने कामको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। अब छिसी फादुन भनेको निर्देशन पाएको, इन्स्ट्रक्सन पाएको होइन, यहाँ इन्स्ट्रक्सन भन्ले चाहिँ इन्स्ट्रक्सन पाएको विषयलाई अरू मान्छेलाई, थारुन सारामेगे भनेको अरू मान्छेलाई छन्दान हाल सुइता भनेको सम्प्रेषण गर्न सकिन्छ, हस्तान्तरण गर्न सकिन्छ अथवा भन्न सकिन्छ अथवा उनीहरूसँग त्यो कुरा पुर्याउन सकिन्छ भन्ने अर्थ लाग्यो छन्दा लादा भनेको। अब त्यस पछाडि इल्कीमा जाउँ। थाउङ नेउङ्गो खन्गे नुन खुरिमुल खोरिसिप्से भनेको छ है। तलको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भन्न भनेको छ। अब सम्बन्ध के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ सोथोप भनेर लेखेको छ। अब यो तपाईँको छुल होला होइन, छुल भनेको फाइल भन्छ अङ्ग्रेजीमा होइन, रेती। अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ छन्गी तुरिल हो। अब यो हामीले अस्ति के पढेको थियौँ, यो भनेको निफ भनेर पढेका थियौँ होला हो, निफ भनेर पढेका थियौँ होला। अब यो चाहिँ सोइथोप है, यो चाहिँ हामीले के गर्नु पर्यो, यसमै गर्नु पर्यो, सोइथोपमा गर्नु पर्यो, सोइथोप गर्नु पर्यो। अब 2 नम्बरमा जाउँ, थाम थानावा उइमिगा, थाम थानावा उइमिगा फिसुथान मारुन मोसिमनिका। यसको तलको शब्दको अर्थ उस्तै हुने, उइमिगा, उइमी भनेको अर्थ है, उइमी भनेको अर्थ, तुत भनेको पनि अर्थ हो अनि उइमी भनेको पनि अर्थ हो। उइमिगा फिसुथान मारुन भनेको अर्थ उस्तै हुने शब्द चाहिँ के भन्दा छारुदाको चाहिँ छल्तान आधा गर्नुपर्छ है। छारुदाको छोजल आधा हुँदैन, छोजल आधा भनेको एडजस्ट गर्नु, मिलाउनु, कन्ट्रोल गर्नु भन्ने अर्थ लाग्छ है, कन्ट्रोल गर्नु भन्ने नै अर्थ लाग्छ। अब त्यस पछाडि छोरी बाधा भनेको चाहिँ, छोरी बाधा भनेको यसलाई मैले उ गरेँ, छोरी बाधा भनेको चाहिँ जडान गर्नु। अब होना बाधा भनेको चाहिँ मिक्स गर्नु है, मिक्स गर्नु मिल्दैन यो। जस्तो हामीले सक्ता भनेको पनि मिक्स गर्नु हो है, यो पनि मिक्स गर्नु अथवा मिसाउनु भन्न भनौँ न, मिसाउनु अथवा मिक्स गर्नु भनेको है, यो चाहिँ मिक्स गर्नु। होना बाधा भनेको चाहिँ के रहेछ, मिसाउनु भनेको है, सक्ता पनि भन्छ। अब फेरि यस्तो सक्ता चाहिँ मिसाउनु हुन्छ। अब फेरि यस्तो सक्ता भनौँ भने चाहिँ फेरि कुहिनु भन्ने अर्थ लाग्छ है, कुहिनु, कुहिनु भन्ने अर्थ लाग्छ है, बिग्रिनु, कुहिनु भन्ने अर्थ लाग्छ सक्ता। अब के भयो त तपाईँलाई होना बाधा भनेको। अब छारुदाको चाहिँ, छारुदाको जडान गर्नु हो त होइन, छारुदा भनेको काट्नु हो, जडान गर्नु मिलेन नि त, मिक्स गर्नु हो त मिल्दैन। छल्ता नादा भनेको काट्नु नै हो, काट्नु काट्नु दुइटै मिलो। अनि छोजल आधा यो पनि मिलेन, यो भनेको छोजल आधा भनेको मिलाउनु, तपाईँको कन्ट्रोल गर्नु, एडजस्ट गर्नु भन्ने अर्थ लाग्छ है। ल अब हामी तल जाउँ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गोसुल खोरिसिप्सियो। अब यहाँनिर 3 नम्बरमा हेर्दाखेरि के छ, ड्यास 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 छ। यालबुन भनेको पातलो, यालबुन भनेको पातलो है, यालबुन भनेको पातलो। छलफान भनेको फलामको पाता चाहिँ फान्गुम खाविरो भनेको त के हुन्छ भन्दाखेरि फलामको पाता काट्ने कैँची हुन्छ, त्यो कैँचीले काट्यो भने हुन्छ। अनि तर थुक्काउन भनेको बाकुलो, छलफान फलामको पातालाई चाहिँ छन्गी छल्तानगिरो भनेको चाहिँ फलाम काट्ने जुन मेसिन हुन्छ, इलेक्ट्रिक मेसिन, त्यसले काट्नुपर्छ। अब यहाँ चाहिँ थुक्के राख्नुपर्छ है। थुक्के भनेको चाहिँ यो चाहिँ मोटाइ भनेको, मोटाइ अथवा मोटोपन भन्न भनेको है, मोटोपन अथवा बाक्लोपन भनेको, बाक्लोपना भन्न भनेको। किनभने मोटाइ भन्दा पनि यसलाई हामीले के भन्नु भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ थिकनेस भन्न भनिन्छ हो, थिकनेस भन्न भनिन्छ है। थुक्के भनेको चाहिँ के हो, थिकनेस भन्न भनिन्छ। अब यसलाई चाहिँ हामीले बाक्लोपना भन्न भनौँ न नेपालीमा, बाक्लोपना, बाक्लोपना अथवा थिकनेस चाहिँ पातलो भएको फलामको पातालाई चाहिँ हामीले त्यो फाङ्गुम खायुले काटिन्छ भनेदेखि, तर बाक्लो फलामको पातालाई चाहिँ हामीले छन्गी छन्तार्कीद्वारा काट्नुपर्छ। छाल्लाया हामीदा, छाल्लाया हामीदा भनेको काट्नुपर्छ भन्न भनेको है। अनि यसमा चाहिँ हामीले यो एक नम्बर मिल्छ। अब गहिराई पातलो भएको फलामको पातालाई फान्गुम कैँचीले काट्यो भने हुन्छ भन्न त मिल्दैन नि त, गहिराई त मिल्दैन। यो खिप्पी भनेको गहिराई है, गहिराई मिल्दैन। यो खिरी भनेको लम्बाइ, यो पनि मिल्दैन। लम्बाइ पातलो भएको मिलो त मिल्दैन त, लम्बाइ पातलो भएको फलामको पातालाई चाहिँ फाङ्गुम कैँचीद्वारा काटिन्छ भन्न मिल्दैन। अनि मुगे भनेको तौल, तौल चाहिँ पातलो भएको मिल्दैन नि त। अब के हुन्छ, थिकनेस अथवा बाक्लोपना चाहिँ पातलो भएको त्यो चाहिँ मिल्छ। जुन त्यो त्यसको मोटाइ चाहिँ पातलो भएको भन्नुभयो। अब यहाँ चाहिँ मोटाइ नै भन्दा मिल्छ है, किनभने बाक्लोपना भन्दा अलिक मिल्दैन, फेरि मोटाइ भन्दा चाहिँ अलिक नेपालीमा मिल्दो रहेछ। मोटाइ चाहिँ पातलो भएको, पातलो भएको, यालबुन भनेको पातलो भनेको है। अब यालबुन भनेको पातलो होइन, अनि थुक्काउन भनेको बाक्लो। अब मोटाइ चाहिँ पातलो भएको छलफानलाई चाहिँ फानगुङ कैँचीद्वारा काट्यो भने हुन्छ। तर बाकुलो फलामको पाता चाहिँ छन्गी छल्तान्गी भनेको इलेक्ट्रिक कटर मेसिनद्वारा चाहिँ, कटिङ मेसिनद्वारा चाहिँ काट्नु पर्छ। त्यो भएर हामीले यसलाई चाहिँ 3 नम्बर गरियो है। ल सजिलो छ, त्यस्तो केही गाह्रो छैन हैन। फाइफुगा पाइपलाई पाइप उम्जिगीमान भन्यो भने सर्यो भने, चल्यो भने हैन, हलचल गर्यो भने छारुगी हिमदुम्निदा काट्नलाई गाह्रो हुन्छ, गी हिमदुल्दा भन्ने लाग्यो। तर हामीले बनिदा सुम्निदा गर्दा त गी हिमदुल सुम्निदा भन्न मिल्दैन। अनि के हुन्छ त भन्दाखेरि हिमदुल्दा आयो भने है, हिमदुल्दा आयो, व्याकरणलाई राम्रो जान्नु पर्यो। हिमदुल्दा आयो भने चाहिँ बनिदा सुम्निदा गर्दाखेरि हिम हिम अनि ल हटेर बनिदा लाग्छ, हिमदुम्निदा भनेको गाह्रो हुन्छ भनेको है। पाइप चाहिँ हलचल गर्यो भने काट्नलाई गाह्रो हुन्छ। उम्जिगिजी आन्खे भनेको हलचल नहुने गरी, नसर्ने गरी, नचल्ने गरी फाइप रुल काकाया हामीले मिल्दैन। काट्दा भनेको त के हो, काट्नु, तास्नु भन्ने अर्थ लाग्छ होइन, त्यो मिल्दैन। अब घोट्नु भन्ने पनि अघि गऱ्यौँ होला होइन, त्यो पनि मिल्दैन। अब खोजङ या आम्निदा भनेको चाहिँ फिक्स गर्नुपर्छ, यो चाहिँ मिल्छ। नसर्ने गरी, नहल्लिने गरी, हलचल नगर्ने गरी पाइपलाई चाहिँ के गर्नुपर्छ, फिक्स गर्नुपर्छ। होइन भने त यो सरेको सरे काट्न गाह्रो हुन्छ। कुनै हामीले भनेको काट्नुपर्छ, चुडाउनुपर्छ। यो चाहिँ काट्नुभन्दा पनि चुडाउनु भन्ने अर्थ लाग्छ, चुडाउनु पर्छ। कुनै हामीले त आयो आयो हामीलाई लाग्यो है। अब छुक्चङ हे हामीले भनेको नाप्नुपर्छ, नाप्नुपर्छ। अब हेर्नु है, छुक्चङ आधा, छुक्चङ आधा भनेको चाहिँ यो पनि नाप्नु हो। हामीले छेदा भनेको पनि नाप्नु भन्न पढ्यौँ होइन, नाप्नु हो। अब छुक्चङ आधा भनेको पनि, छुक्चङ आधा भनेको पनि नाप्नु नै हो। भनिसकेपछि पाइपलाई चल्यो भने, पाइप चाहिँ चल्यो भने चाहिँ काट्नलाई गाह्रो हुन्छ। नचल्ने गरी, हलचल नहुने गरी पाइपलाई चाहिँ फिक्स गर्नुपर्छ। केले गर्नुपर्छ? भाइस मेसिनले है। भाइस भन्ने मेसिन भन्दा पनि भाइस भन्ने सानो औजार हुन्छ, त्यसले चाहिँ टाइट गर्न मिल्छ। अब काकाए हामीलाई मिल्दैन, कुनाए हामीलाई मिल्दैन, छुक्चङे हामीलाई पनि मिल्दैन। तपाईँहरूले यसलाई बुझ्नुपर्छ। धाम खोरुलको नियममा खातुन गसुल खोरुसिप्सी हेरौँ है। अब के भन्दैछ भन्दाखेरि ग्राइन्डरद्वारा काम गर्दाखेरि चाहिँ ठुलो दुर्घटनालाई भोग्न सक्ने होइन भएको कारणले होसियार हुनुपर्छ। ग्राइन्डर र ग्राइन्डरद्वारा छागा भाल्दिनु काम गर्दा चाहिँ खुन साङ्गेरोल ठुलो दुर्घटनालाई इबुल्सु इसुमुरो भनेको चाहिँ साङ्गेरोल इप्ता भनेको अघि दुर्घटना भोग्नु भनेर हामीले पढिसक्यौँ होइन। अब इबुल्सु इत्ता भनेको दुर्घटना भोग्न सक्नु, अनि इबुल्सु इकिते मने भनेको चाहिँ दुर्घटना भोग्न सक्ने भएको कारणले इसुमुरो होइन, इसुमुरो यो नयाँ व्याकरण आएको छ। छोसीमे हामीलाई होसियार हुनुपर्छ। ग्राइन्डरको नारोल भनेको ब्लेडलाई चाहिँ खोचे हाल्दैनन् भनेको रिप्लेस गर्दाखेरि, चेन्ज गर्दाखेरि चाहिँ फान्दुसी छनुनुल कोही हामीले त अनिवार्य के हुन्छ, तपाईँको छनुवान त्यसको स्विचलाई चाहिँ अफ गर्नुपर्छ। खुरीको अनि फादाके मुल्छेरोल भनेको भुइँमा मुल्छे वस्तुलाई चाहिँ नुवातुको भनेको राखेर छल्तान छागोबोल हाल्दैनन् भनेको कटिङको काम गर्दाखेरि चाहिँ ग्राइन्डरको नारी भनेको ब्लेडलाई आन्चोको भित्रतिर वेचोक भनेको देब्रेतिर चाहिँ ह्याङागे भनेको फर्किने गरी चाहिँ छाबाई हामीलाई समाउनुपर्छ। फेरि तुवान फेरि छागप जनेनु काम गर्दाखेरि चाहिँ फुवानगाङिना भनेको चाहिँ सेफ्टी चस्मा अथवा फाङ्जिन मास्क भनेको चाहिँ धुलो छान्ने मास्क दुङ्गुवा खातुन जस्ता फोगुरुल सामग्रीलाई, सुरक्षा सामग्रीलाई छागै हामीलाई प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ भन्न भनौँ है। अब यहाँ भएका एन्सरहरूमा हामी हेरौँ। अब यसमा के भन्दैछ भन्दाखेरि ग्राइन्डर भनेको ग्राइन्डरको नारुन भनेको ब्लेडलाई चाहिँ छनौन भनेको त्यसको स्विचलाई क्षण साङ्ते यसो भनेको क्षदा भनेको के हो, अन गर्नु, अन गर्नु होइन। अब क्षण भनेको अन गरेको भन्ने भयो, क्षण भनेको अन गरेको भनेको, क्षण भनेको अन गरेको, अन गरेको अवस्थामा खोचे हामीले हो त होइन नि त। तपाईँले अन गरेको अवस्थामा चेन्ज गर्नुभयो भने त भरे लाइन आयो भने त तपाईँको के हुन्छ, तपाईँको हातहरू काट्छ, तपाईँलाई दुर्घटना हुन्छ। खुन साङ्गे भनेको थियो नि ठुलो दुर्घटना, इबुल सुइत्ता भनेर भनेको थियो नि होइन, ठुलो दुर्घटना भोग्न सकिन्छ भनेर भनेको थियो। तपाईँले ग्राइन्डरको नाल तपाईँले चेन्ज गर्दाखेरि चाहिँ होइन, त्यो के अरे ग्राइन्डरको ब्लेडलाई चाहिँ जुन छनुवानलाई अन गरेको अवस्थामा चाहिँ चेन्ज गर्नुपर्छ, गलत हो। ग्राइन्डर भनेको ग्राइन्डरद्वारा छागा बाल्दैन काम गर्दाखेरि चाहिँ फुवानग्याङुल सया हामीले भनेको सेफ्टी चस्मा लाउनुपर्छ। कुरा ठिक हो, हो। किन भन्दाखेरि ग्राइन्डरद्वारा काम गर्दाखेरि चाहिँ तपाईँले खुवानग्याङ लाउनुपर्छ भनेर हामीले अघि यो उसमै पढिसक्यौँ है। त्यो भएर यही अनुसार भयो, यो गलत छैन। अब ग्राइन्डरद्वारा छागा भाल्ते भनेको काम गर्ने बेलामा हैन मासुखुरु सुजी आनादो थियो भने त मास्क नलगाए पनि हुन्छ, कहाँ हुन्छ र मास्क लाउनुपर्छ भनेर अघि हामीले पढाएको छौँ। होइन भने लामो समयसम्म धुलोमा काम गर्दाखेरि तपाईँलाई भोलि गएर छातीको प्रब्लम होइन फोक्सोको प्रब्लम हुनसक्छ। तर फाङ्जिन मास्क लगायो भने समस्या भएन होइन। तपाईँले ठुलो आवाज आउने ठाउँमा, हल्ला आउने ठाउँमा काम गर्नुभयो भने तपाईँलाई खुइमागे लाउनु भएन भने पनि समस्या हुन्छ। अनि एकदम प्रकाश आउने ठाउँमा प्रकाश छेक्ने होइन, प्रकाशलाई चाहिँ उ गर्ने चस्माहरू लाउनुपर्छ। अनि त्यो भयो भने तपाईँलाई केही पनि हुँदैन। अब यसमा चाहिँ के हुन्छ, तपाईँले मास्क नलगाए पनि हुन्छ, नलगाए पनि हुन त हुन्छ नि, भोलि गएर तपाईँको के हुन्छ, तपाईँ रोगी बन्न सक्नुहुन्छ। हो, त्यो भएको भएर चाहिँ नलगाए पनि हुन्छ भन्ने गलत हो, लगाउनु पर्छ है। मोछेर फादाके नोखो, वस्तुलाई कुनै पनि वस्तुलाई भुइँमा नोखो भनेको राखेर छागा भाल्दैन भनेको काम गर्दाखेरि चाहिँ नारी फाकुरो भनेको बाहिरतिर ह्याङ या हामीले त बाहिरतिर हो त होइन नि त, भित्रतिर चाहिँ भनेको छ नि त। बाहिरतिर गएर त फेरि आफूलाई आउँछ नि त होइन। अनि देब्रेतिर भनेको छ नि, दाहिनेतिर पनि पार्नु हुँदैन, दाहिनेतिर पर पनि आफूतिर उछिनु हुँदैन। देब्रेतिर भनेपछि उता, देब्रेतिर भनेपछि उतापट्टि अर्कैतिर पार्नु पर्यो, उता पार्नु, उता गराउने उछिट्यो भने उता जान्छ, यता आउँदैन। अनि दाहिनेतिर गऱ्यो भने चाहिँ भरे यतातिर आउन सक्छ। अनि भित्रतिर भनेपछि यस्तो तपाईँले काट्दै हुनुहुन्छ भने भित्रपट्टि एउटा काट्नुहोस्, बाहिरतिर यसो गरेर काट्नुभयो भने आफूतिर आउन सक्छ भन्ने हो। त्यो भएर बाहिरतिर होइन भित्रतिर हो, भित्रतिर चाहिँ फर्काउनु पर्छ। यहाँ चाहिँ के हुन्छ, छागा भाल्दैन नारी फाकुरो भनेको बाहिरतिर ह्याङ या ह्याङ्गादा भनेको फर्काउनु, ह्याङ याँदा फर्काउनु पर्छ होइन। अब लिसनिङमा जाउँ। लिसनिङमा चाहिँ के छ त हेरौँ। थाउमल थुतको थुरुन्याङ वा ख्वानगेनुन खुरिमुल कोरिसिप्सियो भनेको छ होइन। अब तल दिएको तलकोलाई सुनेर हामीले के गर्नु पर्यो, सुनेको विषयसँग सम्बन्ध हुने चित्रलाई चाहिँ हामीले छान्नु पर्यो है। अब के भन्छ सुनौ।
1번.
एक नम्बर
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
공구함에 망치가 있을 거예요. 몇 개 갖다 줄까요?
2개 갖다 주세요.
ल अब यहाँनिर के भन्नु त भन्दाखेरि खोङ्गु आमे माङ्छिका इसुल कयो भन है। खोङ्गु आमे माङ्छिका इसुल कयो। खोङ्गु आमे माङ्छिका इसुल कयो होइन, इसुल कयो भन्न भन होइन। भनेको चाहिँ के हो त भन्दाखेरि खोङ्गु आम भनेको चाहिँ टुल बक्समा भनेको है, अथवा औजार बक्समा मान्छे छ होला भनेको है। मान्छेका इसुल कयो भनेको यो चाहिँ लकयुलका हुनेछ भनेको होइन, छ होला भन्न भनेको है। म्यातके भनेको कतिवटा, म्यातके खाता होइन, खाता छुल्कायो भन्न भन है। म्यातके खाता चुल्कायो भन्न भन है। यसमा चाहिँ हामीले यस्तो खालको चाहिँ गर्नुपर्छ है। खाता म्यातके खाता चुल्कायो भन्न भन है। ल त्यस पछाडि के भन्नु त भन्नुहुन्छ भन्दाखेरि थुगे खाता चुस्यो भन्न भन है। थुगे खाता चुस्यो। खोमाप सुम्निदा पनि भनेको रहेछ है। खोमाप सुम्निदा भन्नु भनेको रहेछ। अब यहाँनिर के भन्नु त भन्दाखेरि हेर्नु है, के भन्नु त भन्न भन्दाखेरि के भन्नु त भन्दाखेरि खोङ्गुए माङ्छिका इसुल कयो, टुल बक्समा मार्तोल छ होला अथवा हेमर छ होला होइन। म्यातके खाता चुल्कायो कतिवटा ल्याएर दिउँ त भन्न भन्दाखेरि तुगे खाता चुस्यो, दुईटा ल्याएर दिनुहोस्, ल्याइदिनुहोस्, खोमाप सुन्दा धन्यवाद। अब दुईटा भएको कहाँनिर छ त्यही छान्नु पर्यो। दुईटा भनेपछि यहाँनिर छान्नु पर्यो। ल यसरी हामीले दुई नम्बरमा छान्नु, किनभने थुगे भन्न भनौँ नि त। ल अब अर्को नम्बरमा जाँदाखेरि के छ त भन्दाखेरि थाउमल थुतको मुरुमे आलमा जुन थेदाबुल खोरुसिप्सी है, यसलाई चाहिँ अब हामीले सुनौ के भन्छ है त दुई नम्बरमा।
고맙습니다.
2번.
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
용접이 힘들어요?
용접이 힘들어요 भन्न भन्नु है। भनेपछि वेल्डिङ गाह्रो छ भन्न भनेको है। 용접 भनेको वेल्डिङ, 용접이 पार्टिकल लाग्यो अनि 힘들어요 भनेको गाह्रो छ भनेर सोध्यो। त्यसो भनिसकेपछि ने छाराल्सु इसयो भनेर लेखेको छ एक नम्बरमा चाहिँ हजुर राम्रो गर्न सक्छु। यो त पक्कै पनि मिल्दैन होला। 용접 गाह्रो छ भन्दाखेरि हजुर राम्रो गर्न सक्छु, यो मिल्दैन है, यो मिल्दैन। ल ने हे पोगो सिपयो हजुर गरी हेर्न चाहन्छु। 용접 गाह्रो छ भन्दाखेरि हजुर गरी हेर्न चाहन्छु। अब गरी हेर्न चाहनुहुन्छ भनेको भए पो होइन, 용접 गरी हेर्न चाहनुहुन्छ, जस्तो 용접을 हे फोगो सिपयो भनेको भए चाहिँ मिल्थ्यो, यो मिलेन है। आनियो हिमदुल्ची आनायो, यो चाहिँ मिल्ने भयो है, यो चाहिँ मिल्ने भयो। ल अब आनियो अरियउन गतका थायो, यो पनि मिल्दैन। 용접 गाह्रो छ भन्दाखेरि होइन गाह्रो जस्तो छ, मिल्दैन नि त, होइन गाह्रो छैन भन्ने चाहिँ मिल्छ। तर यहाँनिर अब यसको लिसनिङ पनि हामी सुनौ।
1. 네, 잘할 수 있어요.
हजुर राम्रो गर्न सक्छु, छाराल सुइसयो।
2. 네, 해보고 싶어요.
हजुर गरी हेर्न चाहन्छु ने हेपोको सिपयो।
3. 아니요, 힘들지 않아요.
होइन गाह्रो छैन। यसको एन्सर चाहिँ यही भयो है। ल
4. 아니요, 어려운 것 같아요.
होइन गाह्रो छ जस्तो छ भन्ने भयो है। त्यो भएको भएर हामीले यसको एन्सर 3 नम्बर छानौँ। अब 3 नम्बरको सुनौँ है त। 3 नम्बरको चाहिँ थुसारामन मोसे थे मारागो स्नेका, दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गर्दैछन् त्यो हामी अब यहाँनिर सुन्छौँ है त, के भन्छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 반장님이 표면을 깎으라고 하셨는데
반장님이 표면을 깎으라고 하셨는데 है। अब यहाँनिर चाहिँ तपाईँलाई म लेखेरै दिन्छु होइन, किन भन्दाखेरि यहाँनिर के भन्दैछ त भन्दाखेरि फान्जाङनिमी होइन, फान्जाङनिमी है, 표면 भनेको सर्फेस है, सतह, कुनै पनि काठको सतह अथवा फलामको सतह भन्न खोजेको। 표면을 깎다 है, यो सतहलाई तास्नु भनेको है। यो काक्तामा चाहिँ यहाँनिर काकुरागो भनेर भनेको छ होइन, यहाँनिर चाहिँ काकुरागो भनेर भनेको छ। काकुरागो भनेको तास्नुहोस् भनेर अथवा काट्नुहोस् भनेर अथवा घोट्नुहोस् भनेर होइन। अब हास्य नुन्दे भनेको हादालाई, हादा भयो, हादालाई चाहिँ हाँसिदा बनायो अनि हास्यता भयो है, हास्यता भनेको पासमा भयो। हास्य नुन्दे भनेको भन्नुभएको छ भनेर भनेको है, काट्नुहोस् भनेर भन्नुभएको छ। तर भन्ने अर्थ पनि लाग्यो होइन। तर मोल्लो भनेको के द्वारा भनेको है, मोल्लो काकाया देव काक्ता छ अनि काक आया थोयो है, के द्वारा काट्नुपर्छ भनेर चाहिँ यो चाहिँ भनेको छ है। त्यस पछाडि अब यहाँनिर चाहिँ अब फेरि हामीले सुन्नुपर्छ है, के भन्छ,
뭘로 깎아야 돼요?
के द्वारा काट्नुपर्छ।
이건 금속이라서 줄로 깎아야 돼요.
이건 금속이라서 है, 이건 금속이라서, 이건 금속 भनेको चाहिँ फलाम है, धातु भनौँ न, धातु भनौँ न फलाम भन्दा पनि 금속 이라서 भनेको यो चाहिँ धातु भएर मेटल भएर। अब के भन्दै त भन्दाखेरि छुल्लो भनेको छ, छुल्लो भनेको चाहिँ रेतीद्वारा हो, रेतीद्वारा चाहिँ काकाया दियो, रेतीले चाहिँ घोट्नुपर्छ अथवा तास्नुपर्छ, काकाया थोयो है, काकाया थोयो भन्नु भनौँ है। अनि त्यस पछाडि के भन्छ,
공구함에 줄이 있을 거예요.
खोङ्गु आमे हो, खोङ्गु आमे। छुरी भनेको चाहिँ के हो, रेती। इसुल कयो, इसुल कयो भनेको छ होला भनेको है, यसलाई चाहिँ छ होला भनेको। अलिकति याद गर्नुहोस्। के भन्नु त भन्दाखेरि फान्जाङनिमी फ्युमनुल काकुरागो हास्यनुन्दे, फान्जाङनिमले जुन त्यसको सर्फेसलाई चाहिँ घोट्नुहोस् होइन, अथवा त्यसलाई अलिक चिल्लो बनाउनुहोस् अथवा त्यसलाई चाहिँ तास्नुहोस् भनेर भन्नुभएको छ।
के द्वारा चाहिँ, मोल्लो भनेको के द्वारा हैन, मोल्लो भनेको के द्वारा चाहिँ काकाया थियो, के द्वारा चाहिँ काट्नुपर्छ भन्न भनेको छ, के द्वारा चाहिँ काट्नुपर्छ भन्न भनेको छ है, के द्वारा काट्नुपर्छ भन्न भनिसकेपछि इगन यो चिज चाहिँ खुम्सोकिराछ हैन, मेटल भएर छुल्लो भनेको रेतीद्वारा काट्नुपर्छ, तास्नुपर्छ। खोङ्गुआमे छुरी इसुल गयो, खोङ्गुआममा रेती छ होला है, इसुल गयो भन्न भनिसकेपछि के को बारेमा कुराकानी गर्दैछ त भन्न भन्दाखेरि अब हामी चाहिँ यसको चाहिँ एन्सर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि छागप खिउचे कामको नियम, कामको नियम होइन है, यो कामको नियम होइन, छागप थोगु चाहिँ हो, कामको औजार चाहिँ हो है। अनि छागप सुन्छ पनि होइन, काम गर्ने क्रम पनि होइन, यो पछाडि त्यो, त्यो पछाडि त्यो भनेको भए चाहिँ हुन्थ्यो। अब काम कसरी गर्नुपर्ने, काम गर्दा के के नियमहरू छन् त्यो भनेको भए एक हुन्थ्यो। अब छागप छाङ्सो कहाँ काम गर्नुपर्ने हो त्यो भनेको छैन, कामको औजार केले काट्नुपर्छ, केले तास्नुपर्छ, केले घोट्नुपर्छ भन्दाखेरि छुलले गर्नुपर्छ, यो चाहिँ धातु हो, त्यो भएर भनेकोले गर्दाखेरि चाहिँ छुल भनेको के हो त, थोगु हो। अनि त्यो भएर हामीले 2 नम्बर गऱ्यौँ है। अब हामी अर्को नम्बरमा जान्छौँ, 4 नम्बरमा।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 용접할 때 불꽃이 튈 수 있으니까 조심하세요.
योङजप हाल्ते भनेको वेल्डिङ गर्दाखेरि फुलकोची भनेको आगोको झिल्का है, फुल भनेको आगो अनि कोत भनेको फुल, आगोको फुल भनेको आगोको झिल्का अथवा आगोको ज्वालाहरू चाहिँ थुइल्सु इसुनिका भनेको थुइदा भनेको उछिटिनु, थुइल्सु इत्ता भनेको उछिटिन सक्नु, थुइल्सु इसुनिका भनेको उछिटन सक्ने भएको कारणले छोसी मासे भनेको होसियार हुनुहोस् भन्न भन्नु है। ल अब योङजप गर्दाखेरि हैन, वेल्डिङ गर्दाखेरि चाहिँ आगोको झिल्का उछिटिन सक्ने भएको कारणले होसियार हुनुहोस् भन्न भन्दाखेरि अब यसको एन्सरमा चाहिँ 1 नम्बरमा है ने खोङ्गु आमे छाल ननोके सुनेदा, यो मिल्दैन है। हो, होसियार हुनुहोस् भन्दैछ, हजुर ओ टुल बक्समा चाहिँ राम्रोसँग राखेर राख्नेछु, राखेर राख्नेछु भने राख्नेछु भन्नेकै हो हुन चाहिँ हैन। कोरियन भाषामा चाहिँ यस्तो हुन्छ है, ननोत्था पनि हुन्छ अब हैन, राखेर राख्नु, जे होस् राख्नेछु भन्न भनेको हो, राखिराख्छु भन्न, राखिराख्नेछु भन्न भनेको चाहिँ हो हैन। यसलाई चाहिँ हजुर औजार बक्समा राम्रोसँग है राखिराख्नेछु, राखिराख्नेछु चाहिँ भनौँ न हैन। यो कोरियन भाषामा चाहिँ यस्तो ननोत्था पनि हुन्छ, राख्नेछु, यो मिलेन है। ने मुल्गनी इनुन्जी हजुर सामान छ छैन चेक जाँच गर्नेछु अथवा कन्फर्म गर्नेछु है, चेक जाँच वागिन आगेसम्म चेक जाँच गर्नेछु, यो पनि मिल्दैन। हजुर यो चाहिँ हजुर है, हजुर चोट नलाग्ने गरी, चोट नलाग्ने गरी होसियार हुनेछु हैन, होसियार हुनेछु, यो चाहिँ हुने भयो है, यो चाहिँ एन्सर मिल्छ। अब यसको 4 नम्बरको हेरौँ हामी के भन्दैछ त भन्दाखेरि 4 नम्बरको हेरौँ। 4 नम्बरमा हजुर राम्रोसँग देखिने है, देखिने ठाउँमा भण्डारण गर्नेछु। यसको एन्सर चाहिँ हाम्रो 2 नम्बर हुन्छ है, 2 नम्बर हुन्छ। किन भन्दाखेरि भनेको के छ त भन्न भन्दाखेरि, भनेको के छ त भन्न भन्दाखेरि योङजप हाल्ते फुलकोची थुइची सुनिका छोसी मासे हो। वेल्डिङ गर्दाखेरि आगोको झिल्का चाहिँ उछिटिन सक्ने भएको कारणले होसियार हुनु गर्नुहोस् भन्दाखेरि हजुर चोट नलाग्ने गरी होसियार हुनेछु भन्ने चाहिँ हुन्छ। हजुर औजार बक्समा राम्रोसँग राखिराख्नेछु भन्ने मिल्दैन। हजुर सामान छ छैन चेक जाँच गर्नेछु भन्ने मिल्दैन। हजुर राम्रोसँग देखिने ठाउँमा भण्डारण गर्नेछु भन्ने पनि मिल्दैन। यसका अप्सनहरू हामी सुनिहालौँ है त।
1. 네. 공구함에 잘 넣어 놓겠습니다. 2. 네. 물건이 있는지 확인하겠습니다. 3. 네. 다치지 않도록 주의하겠습니다. 4. 네. 잘 보이는 곳에 보관하겠습니다.
ल अब हामी 5 नम्बरमा पनि गइहालौँ है त।
5 नम्बरमा
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
उस्तै कुरा के हो भनेर भनेको छ।
마두 씨, 절단 작업은 다 끝났어요?
माधुजी काट्ने काम सबै सकियो भनेर भन्दैछ है। छल्तान छागबुन थाक कुन्नासयो।
네, 방금 다 했어요.
माधुजीले चाहिँ भर्खर काट्ने काम चाहिँ सकिसकेछ है। ङे फाङ्गुम भर्खरै थाहा हेस्सयो सबै गरिसके।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
त्यसो भए छारासी हान्थे, छारासी चाहिँले योङजप्पोङ चोम खाजेदा चुसे हो। योङजप्पोङ भनेको वेल्डिङ रड चाहिँ यसो लगेर दिनुहोस्, खाजियादा चुसे हो भनेको लगेर दिनुहोस्।
아까부터 찾고 있었어요.
अघिदेखि खोजिरहेको थियो, छाकको इत्ता भनेको खोजिरहेको हुनु, छाकको इस्सा सयो भनेको खोजिरहेको थियो, छाकको इस्सा सयो भन्न भन्नु है। अब यहाँनिर हामीले के गर्नु पर्यो भने नामजानुन फाङ्गुम छागबुल माछ्य सुम्निदा हो नि त, किनभने माधुजीले चाहिँ भर्खर वेल्डिङ के अरे त्यो छल्तान छाकप चाहिँ गरिसक्यो भन्न भनेको छ, यो हो नि त, भर्खर काम सकेको है। अनि नामजानुन योङजप्पोगुल छाकको इसुम्निदा यो होइन, किनभने छाराले चाहिँ खोजेको हो, अर्को छारा भन्ने मान्छे छ। यहाँ भएको एउटा नाम्जा एउटा यजा छ, त्यो मध्येको नाम्जाले होइन, नाम्जा भनेको त माधु उसले होइन है, अर्कै व्यक्ति छ छारा भन्ने छ। अब यजानुन छारासी र छाक्को सुम्निदा होइन, यजाले छारासीलाई खोजेको होइन, छारासीले चाहिँ योङजप्पोङ खोजेको हो है। अनि छारासीनुन चिगुम, छाराजी चाहिँ अहिले छल्तान छागबुल हाम्निदा होइन, यो छारासीले चाहिँ वेल्डिङको काम गरिरहेछ, त्यही भएर उसले चाहिँ के अरे योङजप्पोङ मागेको हो। तर यहाँनिर चाहिँ छारासीले चाहिँ अहिले छल्तान छागप गरेको भनेको छ। छल्तान छागप चाहिँ माधुले अथवा नाम्जाले गरेको, यहाँनिर पुरुष र महिला मध्येको चाहिँ पुरुष चाहिँ माधु हो, त्यो माधुले चाहिँ छल्तान छागप गरेको र भर्खरै सकि पनि सकेको छ। अब यहाँ चाहिँ के भन्नु, छाराले अहिले छल्तान छागप गर्दैछ भनेर भनेको छ, त्यो होइन है। त्यसो भएको भएर यसको एन्सर चाहिँ हामीले एक गर्नुपर्छ। राम्रोसँग हेर्नुहोस्, सुन्नुहोस् होइन, बुझ्नुहोस्, जसरी भयो भने तपाईँहरूले बुझ्नुपर्छ। अब हामीले यो पाठ 39 पाठ पनि सकेका छौँ। अब 41 पाठ भोलि लिएर आउने नै छौँ। यहाँहरूले हामीलाई साथ सपोर्ट गर्नुहोला होइन, यहाँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि हामी यहाँसम्म छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सब्सक्राइबर 1K पुऱ्याइदिनु भएको छ। अझै यसै गरी होइन 10K हुँदै तपाईँहरूले 100K सम्म पुऱ्याइदिनुहुन्छ भन्ने आशा राखेको छु।